नमस्ते। आज चाहिँ हामी यो सोबिवा छर्याक भन्ने चाहिँ जुन च्याप्टर 5 छ यसको पार्ट 2, पार्ट 1 मा चाहिँ मैले यो सोबिवा छर्याकको चाहिँ आधी भिडियो चाहिँ त्यसमा अपलोड गरेको छु र त्यसमा बाँकी रहेको यो जे जति बाँकी छ त्यो चाहिँ यो पार्ट 2 मा चाहिँ सबै अपलोड गरिदिनेछु। यो भिडियो लास्टसम्म हेर्नुहोला। त्यसैगरी तपाईँ यदि इपिएस को तयारी गरिरहनु भएको छ, इपिएस पढिरहनु भएको छ भने तपाईहरुको लागि चाहिँ यो अहिले 2025 को लागि जुन चाहिँ नयाँ बुक चेन्ज भएको छ, एचआईटी कोरियाले चाहिँ कोर्स बुक चाहिँ परिवर्तन गरेको छ, त्यसको भिडियोहरू अब छिट्टै सकेसम्म छिट्टै चाहिँ युट्युबमा राखिदिनेछु। त्यसको लागि चाहिँ यो एसबी एजुकेसन नेपालमा चाहिँ त्यो सबै भिडियोहरू पाउनुहुनेछ। बुक चेन्जको बारेमा मैले योभन्दा पहिला एउटा भिडियो अपलोड गरेको छु, के के चेन्ज भइरहेछ, त्यसलाई चाहिँ कसरी डाउनलोड गर्ने भन्ने बारेमा चाहिँ योभन्दा पहिला चाहिँ हिजो मात्रै एउटा भिडियो चाहिँ अपलोड गरिदिएको छु। यदि तपाईँलाई त्यसको पिडिएफ चाहिन्छ, त्यो पिडिएफ कसरी डाउनलोड गर्ने अनि त्यसमा चाहिँ के के चेन्ज भएको छ भन्ने कुरा चाहिँ त्योबाट जानकारी लिन सक्नुहुन्छ। आज हामी चाहिँ यो सोबिवा छर्याकको बारेमा चाहिँ अस्तिको भिडियोमा पुरै कम्प्लिट एउटै भिडियोमा बनाउन सकिएन, त्यही भएर चाहिँ बाँकी रहेको यो चाहिँ च्याप्टर 5 को जे जति बाँकी छ सबै यो चाहिँ यो भिडियोमा चाहिँ पढ्नेछौँ। सुरु गरौँ यो सोबिवा छर्याक। योभन्दा पहिला चाहिँ योभन्दा अगाडिको कुराहरू सबै चाहिँ पहिलाको भिडियोमा भिडियो 1 मा पार्ट 1 मा चाहिँ राखिदिएको छु। अब यहाँ चाहिँ इल्कीबाट चाहिँ सुरु हुन्छ। यहाँ चाहिँ के भनेको छ भने अतन इरानुन थे थोन फिरिआम्निदा थाम सारमदुरी होमिन इल्गो इयागी पोस्यो भनेर भनेको छ। यहाँ कस्तो कामको बारेमा चाहिँ कस्तो काम गर्दाखेरि चाहिँ पैसा आवश्यक पर्छ, थाम दिएको मान्छेहरूको खोमिन भनेको चाहिँ चिन्ता पिर, त्यसलाई चाहिँ पढेर इयागी बस्यो कुरा गरी हेर्नुहोस् भनेर भनेको छ है। अतन भनेको कस्तो, इलानुन दे भनेको काम गर्ने बारेमा, कस्तो खालको काम गर्ने भन्ने बारेमा चाहिँ थोन फेरि हामीलाई पैसा आवश्यक पर्छ, के के काम गर्दा पैसा आवश्यक पर्छ भन्न खोजेको यहाँ। थाम सारमदुरी खोमिन दिएको मान्छे, तल दिएका मान्छेहरूको खोमिन भनेको उनीहरूले चाहिँ चिन्ता गरेको विषय है, योमा चाहिँ खर्च आउँछ भनेर उनीहरूले जुन चाहिँ चिन्ता गरेको हुन्छ त्यो चिन्ता गरेको विषयको बारेमा चाहिँ इल्को पढेर इयागी बस्यो कुरा गरेर हेर्नुहोस् भनेर चाहिँ भनेको छ। यहाँ चाहिँ केही मिनिङहरू छ, म यसको अर्थ भनिदिन्छु। सबैभन्दा पहिला चाहिँ यहाँ के भनेको रहेछ भने फियोङी थुल्दा, फियोङ भनेको खर्च हो, थुल्दा भनेको चाहिँ लाग्नु हो है। फियोङ भनेको खर्च, थुल्दा भनेको लाग्नु, अनि फियोङ भनेको खर्च, फुदाम दोइदा भनेको चाहिँ बेहोर्नु है, फुदाम दोइदा भनेको बेहोर्नु, फियोङ थुल्दा खर्च लाग्नु। अब कुनै पनि कामको केही कुराको फी आउँछ, खर्च पर्छ भने त्यसलाई चाहिँ फियोङ थुल्दा हुन्छ। त्यसको पेमेन्ट गर्नु पर्यो, तिर्नु पर्यो भने त्यस्तो अवस्थामा फियोङी फुदाम दोइदा बेहोर्नु, तिर्नु। अनि फियोङ भनेको खर्च, यो फुदाम सुरप्ता भनेको अत्याधिक हुनु, धेरै हुनु। फुदाम सुरुप्ताको अर्थ चाहिँ धेरै हुनु, के धेरै हुनु भन्दा फियोङ, फियोङ फुदाम सुरुप्ता भनेको चाहिँ खर्च धेरै आउनु, चाहिए भन्दा चाहिने भन्दा पनि खर्च धेरै आउनु। त्यसपछि अर्को फियोङ भनेको खर्च, छुरिदा भनेको चाहिँ कम हुनु, घटाउनु है, फियोङ छुरिदा खर्च कम हुनु, घटाउनु। अब यहाँ चाहिँ के भनेको छ, खाजोक एयङ हागो सिफुन्ते भन्छ। खाजोक एयङ हागो सिफुन्ते फियोङ मानी थुरुन खत खाता स खोमिनियो भनेर भनेको छ है। यो खाजोक भनेको फ्यामिलीहरूसँग, एयङ खागो सिफुन्ते भ्रमण गर्न मन लागेको छ अथवा घुम्न जान मन लागेको छ, एयङ हादा भ्रमण गर्नु है, फ्यामिलीसँग के गर्न चाहन्छु, घुम्न जान मन लागेको छ, भ्रमण गर्न मन लागेको छ। तर यहाँ चाहिँ फियोङी मानी थुरुन खत खाता छ, फियोङी भनेको चाहिँ लागत खर्च, मानी भनेको धेरै, थुल्दा भनेको लाग्नु, यही बाटो भनेको यहाँ मानी थुरुन खत खाता छ धेरै लाग्छ जस्तो लागेर, खुमिनियो भनेको चाहिँ चिन्ता लागिरहेछ। यो व्यक्तिलाई चाहिँ एक नम्बरको व्यक्तिलाई के को चिन्ता लागेको रहेछ भने उसले भ्रमण गर्न जान लागेको रहेछ, घुम्न जान लागेको रहेछ, तर उसलाई चाहिँ चिन्ता के रहेछ भने घुम्न जाँदाखेरि खर्च धेरै आउँछ भनेर चाहिँ चिन्ता लागिरहेको रहेछ। अर्को दुईले चाहिँ छिबुल सुरियानन्दे, यो के भन्यो भने छिबुल सुरियानन्दे छन्से छिबिरास फियोङी फुदाम दोया दोयो भनेर भन्छ। यहाँ।
भनेको चाहिँ के रहेछ भने छिबुल सुरिहानुन्ते घर चाहिँ के गर्नुपर्ने छ, मर्मत गर्नुपर्ने छ। सुरियादा भनेको चाहिँ मर्मत गर्नु, छिप भनेको हाउस भइहाल्यो होइन, घर चाहिँ मर्मत गर्नुपर्ने थियो। तर यहाँ चाहिँ के रहेछ, सन्छे छिप भनेको यो चाहिँ भाडामा बस्ने घर है, आफ्नो घर नभएर चाहिँ भाडामा बस्ने घर हो। अब आफ्नो भयो त मर्मत गरे पनि केही छैन, तर चाहिँ अर्काको घर हो जुन चाहिँ अहिले चाहिँ आफू भाडामा बसिरहेको हुन्छ। भाडामा बसे पनि घर मर्मत गरिसकेपछि उसले के गर्नुपर्ने रहेछ, फियोमी खर्च चाहिँ फुदम दोयो भनेको बेहोर्नु पर्ने हुन्छ। फियोमी फुदम दोइदा खर्च बेहोर्नु है भनेको यसले चिन्ता के गरेको रहेछ, घर मर्मत गर्नुपर्ने रहेछ, त्यो घर चाहिँ आफ्नो नभएर चाहिँ आफू भाडामा बस्ने घर भएकोले गर्दा, तर चाहिँ आफू बस्ने भएको कारणले गर्दा त्यो मर्मत गर्दा पनि उसले चाहिँ के गर्नुपर्ने हुन्छ, पैसा तिर्नुपर्ने रहेछ। त्यही भएर यहाँ चाहिँ के भन्यो, छिबुल सुरियानुन्दे सन्चे छिबिरासा फियोङी फुदाम दोयो भन्छ। यहाँ घर चाहिँ मर्मत गर्नुपर्ने हो, तर चाहिँ त्यो चाहिँ भाडामा बस्नुपर्ने घर भएकोले गर्दा पैसा बेहोर्नुपर्ने हुन्छ, तिर्नुपर्ने हुन्छ भनेर भन्छ यहाँ है। अर्कोले के भन्छ भने हाङ्गुगरुल फेउगु सिफुन्ते कोरियन भाषा चाहिँ सिक्न चाहन्छु। फियोन छोगुम फुदाम थुर फुदाम सुरोव अतक्के हामेन फियोङ छुरुल सिसुल्कायो भनेर चाहिँ भनिरहेछ है। यो हाङ्गुगरुल फेउगु सिफुन्ते भनेको चाहिँ कोरियन भाषा सिक्न चाहन्छु, फेउदा सिक्नुलाई चाहिँ फेउगु सिफुन्ते सिक्न चाहन्छु। फियोङी खर्च छोगुम अलिकति फुदाम सुरप्ता भनेको धेरै लाग्नु, खर्च अलि चाहिँ चाहिने भन्दा चाहिँ धेरै लाग्ला जस्तो छ। अतके हामेन के गर्यो भने चाहिँ फियोङ छुरुल सिसुल्कायो खर्चलाई कम गर्न सकिन्छ भनेर भनेको छ यहाँ है। यसले चाहिँ के भन्यो भने ओइगुक फेउगु सिफुन्ते विदेशी भाषा के गर्न चाहन्छु, सिक्न चाहन्छु, तर विदेशी भाषा सिक्न चाहन्छु। फियोङ छोगुम, फियोङ भनेको लाग्ने जुन खर्च छ त्यो छोगुम अलिकति फुदाम सुरव भनेको धेरै आउने भएकोले, खर्च अलिकति चाहिने भन्दा धेरै, सोचे भन्दा धेरै आउने भएकोले अथवा धेरै आउँछ, फुदाम सुरव भनेको धेरै लाग्छ। अथके हामेन के गर्यो भने चाहिँ फियोङ छुरुल सिसुल्कायो खर्चलाई चाहिँ कम गर्न सकिन्छ भनेर भनेको चाहिँ छ। अब यहाँ चाहिँ तल केही चित्रहरू राखेको छ। मुल्गन साल्ते भनेको छ। यो मुल्गनुल साल्ते सामान किन्दाखेरि फियोङ आकिरेमेन, आकिदा भनेको चाहिँ बचत गर्नु है त। यो आकिदाको अर्थ हिफाजत गरेर प्रयोग गर्नु। मुल्गन साल्ते सामान किन्दाखेरि फियोङ आकिरेमेन खर्चलाई चाहिँ बचत गर्ने हो भने अतके हालका के गर्नु पर्ला, छासिनुई सायोङाम फम्बब, छासिनुई भनेको आफूले सायोङहान फम्बब प्रयोग गर्ने तरिकाको बारेमा चाहिँ इयागी अवश्य कुरा गरेर हेर्नुहोस् भनेर भनेको छ है। यो भन्न खोजेको चाहिँ के हो भने सामान किन्दाखेरि चाहिँ पैसालाई चाहिँ जुन आउने खर्च छ, फियोङ छ, सामान किन्दा आउने जुन खर्च छ त्यसलाई चाहिँ आकिरेमेन भनेको चाहिँ बचत गर्न चाहनुहुन्छ, कम गर्न चाहनुहुन्छ भने चाहिँ अतकै हल्का के गर्नु पर्ला, छासिनुई सायोङहान फाम्बब आफूले चाहिँ प्रयोग गरेको तरिकाको बारेमा कुरा गरी हेर्नुहोस् भनेर भनेको छ। सायोङहादा प्रयोग गर्नु, फाम्बब भनेको तरिका। अब यहाँ चाहिँ के रहेछ भने यो यहाँ के राखेको छ भने यहाँ चाहिँ हान एरुमे राम्रोसँग चाहिँ देखेको चाहिँ छैन। इयोल साम्फुमजङ भनेर भनेको छ। यहाँ चाहिँ इयोल साम्फुङ भनेको चाहिँ के रहेछ भने यो इयोल साम्फुङ भनेको चाहिँ अस्ति हामीले भनेको थियौँ यो सिजन करस भएको कपडा है। यो चाहिँ के रहेछ, यो गर्मीमा यो जाट के भनेको छ, यो बाक्लो ज्याकेटहरू चाहिँ राखिरहेछ। गर्मीमा चाहिँ गर्मीयाममा ज्याकेट किन्यो भने के हुन्छ, सस्तो पर्छ। गर्मीयाममा चाहिँ ज्याकेट किन्दा के हुँदो रहेछ, सस्तो पर्छ। त्यसै गरी अर्को जाडोमा चाहिँ गर्मीको पातलो कपडा किन्दा के पर्छ, सस्तो पर्छ। त्यसरी आफ्नो चाहिँ सपिङ गर्दाखेरि सिजन करस भएको चाहिँ सिजनको ट्याक्कै उल्टो पारेर चाहिँ सपिङ गर्ने भनेको यहाँ चाहिँ गर्मी ऋतुमा ज्याकेटको पिक्चर देखाइरहेको छ। यहाँ चाहिँ के भनेको छ, खेबोक मूल्य जो ह्याङ्सा भनेर भनेको छ। खेबोक भनेको चाहिँ यो पोसाक है, यो खेयोग भनेको चाहिँ एजुकेसन, फोक भनेको चाहिँ पोसाक हो। यो युनिफर्महरू यो चाहिँ कुनै पनि तालिम प्राप्त गर्दाखेरि लगाउने चाहिँ पोसाकहरूलाई चाहिँ खेबोक भनेर भन्छ। मूल्य छु ह्याङ्सा भन्छ। यो मूल्य जुदा भनेको चाहिँ यो फ्रीमा दिने, निशुल्क दिने है। यो चाहिँ कस्तो खालको हो भने चाहिँ कुनै पनि कपडाहरू चाहिँ आफूले युज गरिसकेपछि त्यो कपडा फाल्नुभन्दा पनि चाहिँ अर्कोलाई दियो भने के हुन्छ, सहयोग पुग्छ भनेर चाहिँ त्यस्तो खालको चाहिँ कपडाहरू दिने चाहिँ एउटा प्रोग्राम हुन्छ अथवा कुनै ठाउँहरू हुन्छ। कुनै मान्छेहरूले के गर्छ भने जस्तै अब चाहिँ एउटा बच्चा, कुनै एउटा फ्यामिलीको एउटा बच्चाले चाहिँ अहिले चाहिँ 5 इयर्सको भयो, अनि त्यसले चाहिँ प्रयोग गरेको कपडा नयाँ छ भने त्यो फाल्नुभन्दा त्यसको साथी अथवा त्यो छिमेकको मान्छेलाई चाहिँ दियो भने चाहिँ त्यतिकै फाल्नुभन्दा उसलाई चाहिँ के गर्यो, काम लाग्यो। अनि त्यसपछि यो त्यतिकै फाल्यो भने एक्स्ट्रा कोरियामा पैसा तिर्नुपर्छ। हो, मूल्य फात्ता भनेको चाहिँ कुनै अर्को व्यक्तिबाट चाहिँ फ्रीमा लिनु, प्राप्त गर्नु भन्ने अर्थ लाग्छ। भनेको यो चाहिँ यो युनिफर्महरू, खेबोकहरू चाहिँ मूल्य जुगी हिंसा भनेको यो चाहिँ फ्रीमा दिने, यो चाहिँ एकअर्कालाई निःशुल्क दिने चाहिँ प्रोग्राममा सञ्चालन गर्नु। त्यहाँ गएर पनि यो सामान किन्दा के हुने भयो त, सस्तो हुने भयो। अर्को यहाँ चाहिँ फेरोक्सिजाङ भन्छ। फेरोक्सिजाङ भने चाहिँ के रहेछ, फेरोक्सिजाङ भनेको चाहिँ यो सेकेन्ड ह्यान्ड सामानहरू पाउने है, सेकेन्ड ह्यान्ड सामानहरू पाउने चाहिँ ठाउँ, जहाँ चाहिँ सामान चाहिँ युज गरिसकेको सामानहरू चाहिँ सस्तोमा बेच्ने ठाउँ हो। त्यसै अर्को चाहिँ छङ्सी साङफुङ ह्वारिन भन्छ। छन्सी भनेको प्रदर्शनमा राखेका, साङफुङ भनेको सामान, जुन सामानहरू चाहिँ डिस्काउन्टको लागि अब डिस्काउन्ट दिएर चाहिँ प्रदर्शन जस्तै रोडको छेउहरूतिर अथवा कुनै चाहिँ मार्टहरूमा पनि डिस्काउन्टमा चाहिँ उपलब्ध गराएको हुन्छ, त्यस्तालाई चाहिँ के भन्छ, छन्सी साम्फुङ ह्वारिन भन्छ। यो चाहिँ प्रदर्शनमा राखेका सामानहरू डिस्काउन्ट ए छोइदे 40% भनेर भनेको चाहिँ, छोइदे भनेको बढीमा 40% भनेर यसै राखेको छ यहाँ। अर्को यहाँ चाहिँ छुङ्गु मुलफुङ खुमे भनेको यो सेकेन्ड ह्यान्ड सामानहरू खरिद गर्ने भन्छ। यसरी यसरी चाहिँ सामानहरू चाहिँ सस्तोमा किन्नलाई चाहिँ के गर्न सक्यो भने यो चाहिँ ऋतु क्रस भइसकेको, सिजन क्रस भइसकेको सामान, जस्तै गर्मीमा चाहिँ जाडोको, जाडोमा गर्मीको किन्यो भने सस्तो पर्ने भयो। या त यस्तो चाहिँ यो कुनै तालिमको लागि अथवा यो स्कुलका ड्रेसहरू, युनिफर्महरू चाहिँ किन्नुभन्दा चाहिँ अरूले प्रयोग गरिसकेको नयाँ छ भने चाहिँ त्यो फ्रीमा दिने प्रोग्रामहरू हुन्छ, अथवा कसैले चाहिँ के गर्छ, छिमेकीलाई दिने पनि गर्छ, त्यस्तो खालको सामान किन्नु लिनु। फेरोक्सिजाङ भनेको यो चाहिँ सस्ता सामान पाउने ठाउँ, जस्तै यो चाहिँ क्यारेट छ, त्यो पनि फेरोक्सिजाङमा पर्छ, सामानहरू जहाँ चाहिँ सस्तोमा उपलब्ध गराइन्छ। या त चाहिँ यो छन्सी साम्फङ वारिन भनेको प्रदर्शनमा राखिने सामानहरूको छुटमा सामान किन्नु या त पुराना सामानहरू खरिद गर्नु। यसरी चाहिँ खरिद गर्यो भने के हुन्छ भने सामान सस्तोमा किन्न सकिन्छ, खर्चलाई चाहिँ बचाउन सकिन्छ भनेर चाहिँ भन्न खोजेको यहाँ। त्यसपछि अर्को यहाँ चाहिँ छ छोन मुल्गन सागे सानुन फाम्ब भनेर भनेको छ। छोन मुल्गन भनेको राम्रो खालको सामान, सागे सानुन फाम्ब भनेको सस्तोमा किन्ने तरिका है। अब राम्रो सामानलाई सस्तोमा किन्ने तरिका, कसरी चाहिँ राम्रो सामानलाई सस्तोमा किन्न सकिन्छ, त्यो चाहिँ तरिका के के छ भनेर चाहिँ यहाँ राखेको छ। यो पनि इम्पोर्टेन्ट छ, हेरौँ। के भनेको छ भने एक नम्बरमा इन्टरनेसेस खागेक फिगरुल हान्ता भनेर भनेको छ। इन्टरनेसेस खागेक फिगरुल हान्ता भनेर भनेको छ। इन्टरनेट भनेको अनलाइन, इन्टरनेटमा चाहिँ खागेक भनेको चाहिँ त्यसको मूल्य, फिगो हान्ता भनेको तुलना गर्नु। अहिले चाहिँ प्रायः चाहिँ जुन सामान किन्दा पनि त्यसको अनलाइन चाहिँ चेक प्राइस कति छ चेक गर्न मिल्छ। त्यही भएर चाहिँ यो कुनै अनलाइन साइटहरूबाट किन्दा पनि एउटै सामानको कुनैमा चाहिँ सस्तो हुन्छ, कुनैमा के हुन्छ महँगो हुन्छ। त्यही भएर चाहिँ तुलना गरेर आफूलाई चाहिँ त्यही सामान चाहिँ जुन साइटबाट किन्दा सस्तो पर्छ त्यो ठाउँमा चाहिँ के गर्ने, किन्ने। त्यही भएर चाहिँ इन्टरनेट खागेक फिगो हान्दा भनेको इन्टरनेटमा चाहिँ त्यसको प्राइसको के गर्ने, तुलना गर्ने। अर्को खोङदोङ खुमे युङहादा भन्छ। खोङदोङ खुमे भनेको चाहिँ सामूहिक रूपमा खरिद गर्नु, एक्लै नकिनेर समूहमा गएर सबैजना मिलेर धेरैजना गएर चाहिँ सामान किन्दाखेरि के हुन्छ, डिस्काउन्ट पाइन्छ, छुट पाइन्छ। त्यही भएर यो चाहिँ खोङदोङ खुमेरुल युङहान्दा भनेको सामूहिक रूपमा सामान के गर्नु, खरिद गर्नु। यो गर्दा पनि के हुन्छ, सस्तो पर्छ। अर्को के भनेको छ यो से साम्फुङ आनिन चुङ्गु यङफुङ युङहान्दा भन्छ। से साम्फुङी भनेको चाहिँ नयाँ सामान, आनिन नभएर, नयाँ सामान नभएर चाहिँ छुङ्गो यङफुङ भनेको पुराना सेकेन्ड ह्यान्ड सामानहरू चाहिँ इयोङहान्दा भनेको प्रयोग गर्नु। अब कुनै सामानहरू चाहिँ राम्रो पुरानो पनि के हुन्छ राम्रो। यसरी के भने त से साम्फुङ आनिरा छुङ्गो यङफुम युङहान्दा भनेको यो चाहिँ नयाँ सामान नभएर चाहिँ सेकेन्ड ह्यान्ड सामान चाहिँ के गर्ने खरिद गर्ने प्रयोग गर्ने भन्छ है। अब कुनै चाहिँ नयाँ सामान पुरानो सामान पनि प्रायः कोरियामा चाहिँ के गर्ने रहेछ भन्दा अपार्टमा बस्ने मान्छेहरूले चाहिँ एक ठाउँबाट अर्को ठाउँमा सामान लैजाँदा त्यसको भाडा चाहिँ धेरै तिर्नुपर्छ। जस्तै अब चाहिँ एउटै सहरमा बसाइ सर्दाखेरि त सजिलो भयो, एउटा सहरबाट अर्को सहर जाँदाखेरि जस्तै सोल, बुसान, इन्चन एक ठाउँ अलि टाढाको ठाउँमा जाँदाखेरि त्यो सामानलाई चाहिँ लिनलाई चाहिँ धेरै नै गाह्रो हुन्छ। बरु त्यसको सट्टा त्यो सामान चाहिँ बेच्यो भने चाहिँ किन्ने मान्छे भेटिन्न, त्यतिखेर आफूले युज गरेको सामान नयाँ भए पनि होइन, त्यस्तो किन्ने खालको कोरिया त्यस्तो चाहिँ हुँदैन खासै। अब त्यतिकै सुरेकी भनेर फाल्दा उल्टै पैसा तिर्नुपर्छ, त्यही भएर पनि चाहिँ त्यतिकै सस्तोमा दिइरहेको हुन्छ अथवा चाहिँ फ्रीमा दिइरहेको हुन्छ। त्यही सामान कसैले लिएर चाहिँ अन्तबाट चाहिँ फ्रीमा लिएर चाहिँ सस्तो प्राइसमा बेच्ने पनि हुन्छ। त्यही भएर चाहिँ नयाँ सामान नभएर पुरानो सामान चाहिँ के गर्दा प्रयोग गर्दा पनि सजिलो पर्छ। अर्कोले के भनेको छ यहाँ छिप छुबेन फेरोक सिजाङी छासिनेगी फिरियन मुल्गन खुरुन्दा भनेर भनेको छ। छिप छुबेन भनेको घर नजिकैको, आफ्नो बस्ने ठाउँ वरिपरि, छिबेन भनेको नजिकैको, फेरोक सिजाङ भनेको चाहिँ सेकेन्ड ह्यान्ड सामान पाउने, सस्तो सामान पाउने ठाउँलाई चाहिँ फेरोक सिजाङ भन्छ। त्यहाँ गएर चाहिँ छासिनेगी भनेको आफूलाई फिरियन मुल्गन आवश्यक परेको सामान खोरुदा भनेको छान्नु अथवा छान्ने। अर्को सस्तो सामान किन्ने ठाउँ चाहिँ के रहेछ भने आफ्नो घर वरिपरि, आफ्नो बस्ने ठाउँ वरिपरिको चाहिँ फेरोक सिजाङमा गएर चाहिँ त्यहाँ चाहिँ आफूलाई मिल्ने चाहिँ सस्ता, आफूलाई आवश्यक परेको सस्तो सामान किन्ने। त्यसै गरी अर्को के भनेको छ यहाँ छुबेन सारामेगे फिरियन मुल्गन मूल्य फान्नुन्दा। मूल्य फान्नुन्दा भनेको यही हो है। यो छुबेन सारामेगे भनेको चाहिँ वरिपरिको मान्छे, आफ्नो नजिकैका वरिपरिको मान्छेबाट चाहिँ फिरियन मुल्गन आवश्यक परेको सामान चाहिँ मूल्य फात्ता भनेको फ्रीमा लिनु। मैले अघि भनिसकेँ चाहिँ बच्चाको कपडाहरू जुनसुकै सामान पनि उनीहरूले युज गरेर उनीहरूलाई चाहिँदैन भने चाहिँ उनीहरूले के गर्छ त त्यो सामान चाहिँ त्यतिकै फाल्नभन्दा चाहिँ अरूलाई चाहिँ फ्रीमा दिन्छ। त्यही भएर चाहिँ सोधेर आफूलाई चाहिएको सामान चाहिँ छेउ वरिपरि बस्ने मान्छेलाई कसैसँग दुईवटा हुनसक्छ अथवा कसैसँग चाहिँ त्यो चाहिँ राख्ने ठाउँ नहुन सक्छ, त्यस्तो सामान छ भने आफूले के गर्ने उनीहरूबाट लिने भनेर भनेको छ यहाँ। अर्को चाहिँ छनफान्दे खेजरू युल साम्फुङ लियुङहान्दा भनेर भनेको छ। छनफान्दे भनेको चाहिँ विपरीत, छनफान्दे भनेको उल्टो, खेजल भनेको ऋतुको, छनफान्दे खेजल भनेको चाहिँ उल्टो ऋतु भन्छ, विपरीत ऋतु भनेको यो चाहिँ भन्न खोजेको के रहेछ, गर्मीमा जाडो, जाडोमा गर्मी, ट्याक्कै उल्टो ऋतुको चाहिँ योङ साम्फुङ भनेको चाहिँ यो सिजन करस भएको सामानहरू इयोङहान्दा भनेको प्रयोग गर्नु। इयोल साम्फुङ भनेको चाहिँ यो चाहिँ के भन्छ सिजन करस हुनु। सिजन करस हुनु भनेको चाहिँ कस्तो भनेको जस्तै जाडोमा ज्याकेटहरू आवश्यक पर्छ, तर त्यो सामान चाहिँ जाडोमा महँगो पर्छ ज्याकेट, त्यो चाहिँ कहिले सस्तो पर्छ गर्मीमा अथवा चाहिँ फर्ममा वसन्ततिर सस्तो पर्छ, त्यतिखेर किन्ने। या त चाहिँ अब गर्मीमा पातलो कुराहरू चाहिँ अथवा गर्मीमा चाहिने कपडाहरू चाहिँ महँगो पर्छ, त्यो चाहिँ कहिले किन्ने जाडोमा किन्ने हो। यसरी चाहिँ के गर्ने भन्दा छनफान्दे खेजल भनेको ऋतुको ट्याक्कै उल्टो ऋतु है, अर्कोपट्टिको चाहिँ यो योल साम्फमहरू चाहिँ यो खान्दा प्रयोग गर्ने भनेर भनेको छ यहाँ। अर्को यहाँ चाहिँ खागुना फर्निचर अथवा छाजङ्ग छेपुङ, खाजाङ छेपुङ भनेको घरायसी सामानहरू चाहिँ छन्सी साम्फुङ। अर्को चाहिँ के भनेको रहेछ यहाँ खागुना फर्निचर अथवा खाजन छेपुङ भनेको घरायसी आवश्यक पर्ने सामान, कुनै फर्निचर अथवा घरको लागि चाहिने सामानहरू। छन्सी साम्फुङ भनेको प्रदर्शनमा राखेको सामान, सेलको लागि चाहिँ प्रदर्शनमा राखेको, डिस्काउन्टमा राखेका सामान। होमछिम भनेको यो चाहिँ यो के भन्छ कोरिएको, स्क्र्याच भएको, यसलाई जसलाई चाहिँ सुखुरेची भनेको स्क्र्याच हुनु भनेको यहाँ चाहिँ कोरिएका सामानहरू, दाग लागेका सामानहरू, त्यस्ता सामानहरू चाहिँ नान भनेको यो चाहिँ हुमछिप नान अथवा सुखुरेछु नान भनेको यो त्यसलाई चाहिँ कोरिएको हुनु, त्यस्ता चाहिँ साम्फुङ सामानहरू चाहिँ के गर्नु त फुई भन्दा भनेको खरिद गर्नु। फर्निचर अथवा घरमा चाहिने आवश्यक सामानहरू चाहिँ त्यो चाहिँ कोतारिएका त्यस्तो साना खालका के भएको चाहिँ चाहिँ के भनेको छ, हुमछिम नान भनेको स्क्रैच हुनु है, त्यो कोतारिनु, कोतारिएका त्यस्ता चाहिँ सामानहरू के गर्ने त खुई भन्दा खरिद गर्ने भनेर भनेको चाहिँ छ। त्यस्तै अर्कोले के भनेको छ यहाँ, माथुना फेनुइजम एस 1+2+1 हेङसा साम्फुङुल सान्था भनेर भनेको छ। माथुना फेनुइजम एस मार्ट अथवा फेनुइजम, मार्ट भनेको चाहिँ यो सामानहरू पाउने मार्ट है, सबै सामानहरू एकै ठाउँ पाउने मार्टहरू, फलफुलहरू सबै सामानहरू मार्टहरू भन्नु न मार्ट। फेनुइजम भनेको सुविधायुक्त पसल, यो चाहिँ उस्तै उस्तै हो। मार्ट भनेको पनि के हो, जस्तै कोरियामा चलेका यो चाहिँ गुड मर्निङ मार्ट यस्ता खालका जुन चलेका मार्टहरू छ जहाँ सबै सामानहरू उपलब्ध हुन्छ। नेपालमा चाहिँ भाटभटेनी जस्तै फेनुइजम भनेको पनि यो उस्तै खालको हो, सुविधायुक्त पसल भन्छ। यो चाहिँ सबै सामानहरू एकै ठाउँमा पाउने ठाउँ हो है। यो लगभग मार्ट र फेनुइजमको एउटै सिस्टम हुन्छ। त्यहाँ चाहिँ 2+1 हेङसा भनेको यो चाहिँ दुईटा किन्यो भने एउटा फ्री भनेको, यो 2+1 भनेको चाहिँ दुईटा बाई गर्दा एउटा चाहिँ फ्री। हेङसा भनेको त्यस्तो खालको चाहिँ महोत्सव चलेको त्यस्तो चाहिँ डिस्काउन्ट अफर भएको चाहिँ सामफुङ सामान चाहिँ सान्ता भनेको चाहिँ किन्ने। ल मार्ट अथवा फेनुइजममा चाहिँ 2+1 भनेको चाहिँ एउटा किन्दा दुईटा किन्दा एउटा फ्री भन्ने चाहिँ त्यस्तो खालको चाहिँ अवसर दिने खालका सामानहरू चाहिँ के गर्ने किन्ने भनेर भनेको छ। ल राम्रो सामान सस्तो किन्ने तरिका के रहेछ भन्दा अनलाइनमा इन्टरनेट खागेक फिरुल हान्ता भनेको चाहिँ अनलाइन मार्फत चाहिँ मूल्य कति पर्छ त्यो प्राइसलाई चाहिँ तुलना गर्ने, जहाँ सस्तो पर्छ त्यो इन्टरनेटमा चाहिँ त्यसको प्राइस कति छ हेर्ने, अनि विभिन्न साइटहरूमा चाहिँ त्यसको प्राइस चाहिँ फरक हुन्छ, जहाँ सस्तो पर्छ त्यहीँबाट लिने, अथवा चाहिँ त्यसको प्राइस हेरिसकेपछि त्यो बिक्री गर्ने ठाउँमा पनि जहाँ सस्तो पर्छ त्यहीँबाट किन्ने। अर्को चाहिँ खोङदोङ कुमेरु लिङहान्दा भनेको चाहिँ सामूहिक रूपमा खरिद गर्नु, सबैजना एक्लै जानुभन्दा सबैजना मिलेर चाहिँ किन्यो भने चाहिँ के पर्छ सस्तो पर्छ भनेर चाहिँ यो सामूहिक रूपमा खरिद गर्न सकियो। अर्को चाहिँ साम्फुङ आनिरा चुङ्गो साम्फुङुल इयुङहान्दा भनेको चाहिँ नयाँ सामान नभएर पुराना सेकेन्ड ह्यान्ड सामानहरू प्रयोग गर्ने। त्यसै अर्को चाहिँ छिप छुबेनै फेरोक सिजाङेसा छासिनेगे फिरियान मुलगनुल सान्ता भन्छ। यो घर वरिपरिका फेरोक सिजनमा चाहिँ जहाँ चाहिँ सस्तो सामान पाउने सेकेन्ड ह्यान्ड सामान पाउने चाहिँ बजारमा त्यहाँ गएर आफूलाई आवश्यक पर्ने सामानहरू किन्ने छान्ने। त्यसै अर्को यहाँ छुबेन सारामेगे फिरियान मुलगन मूल्य फान्नुन्दा भनेको यो चाहिँ वरिपरिका मान्छेहरू मार्फत चाहिँ आवश्यक परेको सामानहरू उनीहरूबाट प्राप्त गर्ने, फ्रीमा लिने है। उनीहरूले नचाहिने सामान के छ भने उनी त्यो चाहिँ त्यस्तो खालका सामान प्रयोग गर्ने भनेको यहाँ छनफान्ते खेजरी इयुल साम्फुङुल लियुङहान्ता भनेको यो चाहिँ ऋतुको उल्टो है, विपरीत ऋतुका चाहिँ सिजन क्रस भएका सामानहरू के गर्ने खरिद गर्ने। अर्को चाहिँ खागुना खाजङ छेफुम छन्सी साम्फुङ इना हुमछिम नान अथवा चाहिँ सुखुरेछिन नान साम्फुङुल खुई भन्दा फर्निचर अथवा घरायसी सामानहरू प्रदर्शनमा राखिने सामानहरू अथवा चाहिँ स्क्र्याच भएका सामानहरू चाहिँ खरिद गर्ने। माथुना फेनुइजमेस 2+1 हेङसारुल साम्फुङ सान्ता भनेको यहाँ चाहिँ मार्ट अथवा फेनुइजममा चाहिँ 1+2+1 अथवा दुईटा किन्दा एउटा फ्री दिने खालका चाहिँ हेङसा, त्यसो के भएको हेङसा भनेको खासै हो महोत्सव हो, एउटा चाहिँ कार्यक्रम भन्ने अर्थ लाग्छ। त्यस्तो चाहिँ के भएको महोत्सव चलेको चाहिँ साम्फुङहरू सामान चाहिँ के गर्ने किन्ने, त्यस्तो प्रोग्राममा राखेको चाहिँ सामानहरू चाहिँ किन्ने भनेर भनेको छ। अब अर्को चाहिँ छ यहाँ थाम सिन्मुन खिसावी नेउङिम्दा भन्छ। दिएको पत्रिका लेखको एउटा विषय हो। छालिलको राम्रोसँग पढेर छिलमुने थाभासे प्रश्नमा के गर्नुहोस् त जवाफ दिनुहोस् भनेर भनेको छ यहाँ। थाम दिएको सिनमुल खिसा भनेको पत्रिकाको एउटा लेख हो, एउटा पत्रिकाले निकालेको चाहिँ के हो त लेख हो, त्यो चाहिँ एउटा विषय हो। छालिलको राम्रोसँग पढेर त्यो छिलमुन यहाँ चाहिँ यो पढेर यसको तल चाहिँ केही प्रश्न सोधिरहेछ, त्यसको के गर्नुहोस् त जवाफ दिनुहोस् भनेर भनेको छ यहाँ। यहाँ चाहिँ के रहेछ भने युगा यङफुङ भन्छ। युगा यङफुङ भनेको यो बच्चाको लागि चाहिने सामानहरू। युगा भनेको बालबच्चा हेरचाह भनेर भन्छ है। यो युगा यङफुङ भनेको यो बालबच्चालाई हेरचाह गर्न चाहिँ सामानहरू भनेको बालबच्चाको लागि चाहिँ खेलाउन त्यस्ता खालका सामानहरू, बालबच्चालाई चाहिँ हेरचाह गर्दाखेरि प्रयोग गर्ने सामानहरू। छुङ्गोदो भनेको सेकेन्ड ह्यान्ड भए तापनि खोइन्छन आयो ठिक हुन्छ भनेर चाहिँ छ है।
भनेको चाहिँ युगा यङफुम छुङ्गुदो खुइन्छनायो भन्नेको के हो भने यो बच्चाहरूको खेलाउनाहरू हुन्छ, बच्चालाई हेरचाह गर्ने जुन सामान हुन्छ त्यस्तो सामान चाहिँ सेकेन्ड ह्यान्ड हुँदा पनि ठिक हुन्छ भनेर चाहिँ भन्न खोजेको छ है। सेकेन्ड ह्यान्ड किन्दा चाहिँ के हुन्छ, सस्तो पर्छ, त्यही भएर चाहिँ यो सेकेन्ड ह्यान्ड हुँदा पनि केही फरक पर्दैन, ठिक हुन्छ भन्ने चाहिँ बारेमा चाहिँ छ। अब हेरौँ यो के भनेको छ। सुरुमा म केही मिनिङहरू भन्छु यहाँ। छोइगुन भनेको हालसालै भर्खरै भन्ने अर्थ लाग्छ छोइगुन। यहाँ चाहिँ के रहेछ, युगा यङफुम छुङ्गुदु खुइन्छनायो भन्छ यो। भनेको यो बालबच्चाको लागि हेरचाह गर्दा जुन चाहिँ प्रयोग गरिने सामान छ, बालबच्चाको लागि खेलौना जस्ता सामानहरू, बालबच्चाले प्रयोग हुने सामानहरू, यो खेलौनाका सामान भने हुन्छ, त्यस्तो सामानहरू छुङ्गुदु खुइन्छनायो सेकेन्ड ह्यान्ड हुँदा पनि ठिक छ अथवा सेकेन्ड ह्यान्ड भए नि हुन्छ भनेर भने। ल, यो बच्चालाई खेलाउने सामानहरू है, बच्चालाई हेरचाहको लागि आवश्यक पर्ने सामानहरू सेकेन्ड ह्यान्ड भए नि हुन्छ भन्ने चाहिँ छ टपिक। यहाँ चाहिँ के भनेको छ भने छोइगुन अतन खिगनेछ भनेको हालसालै एउटा संस्थामा, अतन भनेको कस्तो कुनै भन्ने अर्थ लाग्छ, हालसालै एउटा चाहिँ संस्थामा चाहिँ मान खुसे याउई छानेका भनेको यो चाहिँ हालसालै एउटा संस्थामा चाहिँ यो ट्याक्कै कति मान भनेको ठ्याक्कै त्यति पुग्नु भनेको ट्याक्क चाहिँ कति 9 वर्ष, इया भनेको कम, 9 वर्षभन्दा चाहिँ मुनिका छाने भनेको बच्चाहरू सन्तानहरूको लागि चाहिँ छाने भनेको बालबच्चा, यो छानेको अर्थ सन्तान भन्ने अर्थ लाग्छ। ट्याक्क 9 वर्ष मुनिका भनेको यो मानको अर्थ चाहिँ यो उमेर भन्दाखेरि प्रयोग गरिन्छ। यो युक्सेमान भन्यो भने 6 वर्ष, के भन्छ यो मान युक्से भनेको 6 वर्ष, मान ओसे भनेको 5 वर्ष, यो चाहिँ उमेर भन्दाखेरि प्रयोग गरिन्छ। इन्नुन भनेको भएको, फुमो एउटा प्यारेन्ट्स आमाले चाहिँ लगभग कति छन्म्याङुल थेसाङरो भनेको चाहिँ 1000 जनालाई लक्षित गरेर छुङ्गु युगाङ यङफुम, छुङ्गु भनेको सेकेन्ड ह्यान्ड, युगा यङफुम भनेको चाहिँ यो बालबच्चाको लागि हेरचाहका सामानहरू खुइ खेङम थ्यान खरिद गरेको अनुभवको बारेमा सन्मुल छोसा एउटा पत्रिका लेख सर्वेक्षण भन्छ। सन्मुल भनेको यो चाहिँ सन्मुन छोसा भनेको लेख सर्वेक्षणको एउटा सिलसिलेता भनेको चाहिँ लागू गरिएको छ भनेर भनेको छ। खेलुवा त्यसको चाहिँ रिजल्ट, त्यसको चाहिँ नतिजा 80% 80% चाहिँ छुङ्गो युगाङ यङफुम भनेको चाहिँ सेकेन्ड ह्यान्ड सामानहरू चाहिँ खुइभान खेङम इत्तागो हेत्ता कति 80%ले चाहिँ 80%ले चाहिँ पुरानो सामानहरू खरिद गरेको अनुभव छ भनेर चाहिँ भने। खुजुङेस त्यो मध्येमा चाहिँ खुइबान छेफुम भनेको खरिद गरेको सामानहरू जुन सेकेन्ड ह्यान्ड चाहिँ सामान खरिद गरेको छ त्यो चाहिँ माउमुन थुतको खोइन्छानन्दानुन मन परेको छ र खोइन्छानन्दानुन भनेको ठिकै हुन्छ भनेर चाहिँ थेदाभान जवाब गर्ने चाहिँ युक्सिप्सा चोम ई पर्सेन्टुरो नोप्खे नाथानेत्ता भन्छ यो चाहिँ। त्यसै गरी त्यसपछि चाहिँ खरिद गरेको सामान छ त्यो चाहिँ मनपर्ने पनि हुन्छ, ठिकै हुन्छ। 80%ले चाहिँ त्यो सामान चाहिँ खरिद गरेको अनुभव छ भनेर भने। त्यति मध्येमा चाहिँ यो 64.2%ले चाहिँ के भन्यो भने त्यो चाहिँ मनपर्ने खालको हुन्छ, त्यो चाहिँ ठिक हुन्छ, ठिकै हुन्छ भनेर चाहिँ जवाब दिने चाहिँ 64.2% चाहिँ नाथानेता देखा परेको छ भनेर भन्छ। फोतुङ इयद्दुनुन थेदाब प्राय चाहिँ यस्तो खालको जवाफहरू चाहिँ के भन्यो भने फोतुङ यत्तानुन थेदापुन प्राय चाहिँ सामान्य हुन्छ भनेर चाहिँ जवाफ दिने चाहिँ 23.8% सेङ्गाघान खतफोदा सोचेको कुराभन्दा चाहिँ फेल्लो यत्ता भनेको फरक रहेछ, सोचेभन्दा पनि फरक रहेछ, फेल्लो यत्तानुन फरक भयो अथवा सोचेभन्दा पनि फरक रहेछ भनेर चाहिँ थेदाफान जवाब दिने चाहिँ कति प्रतिशत भनेको चाहिँ 12% होइन। यो यत्ता यत्ता भनेको छ अथवा थियो भनेर भनेको छ। खुरिगो त्यसै गरी छुङ्गो युगा यङफुम खुयुभान साराम जुङ्गेछ। त्यसै गरी यो चाहिँ सेकेन्ड ह्यान्ड सामान खरिद गरेको चाहिँ मान्छेहरू मध्येमा थासी छुङ्गो युगा यङफुम खुयुभाल सेङ्गा इत्तानुन फेरि यो चाहिँ सेकेन्ड ह्यान्ड सामान चाहिँ जुन छ खरिद गरेको त्यस्तो खालको चाहिँ सेकेन्ड ह्यान्ड सामान चाहिँ फेरि खरिद गर्ने चाहिँ विचार गरेको छु भनेर चाहिँ थेताप जवाब दिने चाहिँ 40% चाहिँ छाछिएत्ता ओगटेको छ भनेर भनेको चाहिँ छ। भन्न खोजेको के हो भने हालसालै चाहिँ छोइगुन हालसालै अत्तन खिगनेछ भनेको कुनै संस्थामा कुनै एउटा चाहिँ संस्थाले चाहिँ मान खुसे इयाउई छाने भनेको ठ्याक्कै यो लगभग भनेको यो चाहिँ 9 वर्षभन्दा मुनिका छाने सन्तान भएको है इनुन भएको एउटा फुमो भनेको प्यारेन्ट्सले कुनै एउटा चाहिँ संस्थामा चाहिँ लगभग चाहिँ 9 वर्ष मुनि भएका चाहिँ छाने भनेको बालबच्चा भएका चाहिँ फुमो भनेको प्यारेन्ट्स भनेको यो चाहिँ कुनै संस्थामा जस्तै यो चाहिँ अनाथालय होला जहाँ चाहिँ बच्चाहरू धेरै हुने एउटा चाहिँ संस्थामा चाहिँ जहाँ चाहिँ त्यो चाहिँ भएको चाहिँ त्यहाँको गाइड गर्ने मान्छे फुमोनिम भनेको खास आमा बुवा हो। फुमोनिम भनेको आमा बुवा मात्रै नभएर जसलाई हुर्काउँछ, जसले चाहिँ आफूलाई चाहिँ के गर्छ पालन पोषण गर्छ त्यसलाई चाहिँ फुमोनिम भनेर भनिन्छ। भनेको कुनै हालसालै एउटा कुनै संस्थामा चाहिँ लगभग चाहिँ 9 वर्ष मुनिका चाहिँ बच्चाहरू भएको एउटा चाहिँ त्यहाँको एउटा प्यारेन्ट्सलाई चाहिँ त्यहाँको एउटा चाहिँ जो चाहिँ बच्चालाई कन्ट्रोल गर्ने भनौँ न त्यो बच्चालाई हेरचाह गर्ने व्यक्तिले चाहिँ छन्म्याङ थेसाङरो भनेको हजारजनालाई लक्षित गरेर छुङ्गो युगाग्याङफुम खुइ भ्याए। छुङ्गो युगाग्याङफुम भनेको चाहिँ सेकेन्ड ह्यान्ड बच्चाका चाहिँ खेलाउने सामानहरू है, बच्चालाई हेरचाह गर्दाखेरि चाहिने सबै सामानहरू चाहिँ खेलाउन भए अरू सबै कुराहरू जुन चाहिँ बच्चा हेरचाह गर्दाखेरि चाहिने सामानहरू, बच्चाको लागि चाहिने सबै खालका सामानहरू, बेड होला, पुस्तक होला, त्यो चाहिँ चित्र होला, त्यो सबै पर्छ यसमा चाहिँ। त्यसको चाहिँ खुइबान खेङम भनेको खरिद गरेको अनुभवको बारेमा, खेङम थ्यान अनुभवको बारेमा एउटा चाहिँ सन्मुल छोसा भनेको यो चाहिँ एउटा सर्वेक्षण, उनीहरूले चाहिँ खरिद गरेको चाहिँ जुन त्यो प्यारेन्ट्सले खरिद गरेको जुन चाहिँ अनुभव छ त्यसको बारेमा सर्वेक्षण गरिएको कुरा चाहिँ यहाँ चाहिँ सिलसियता लागू गरिएको छ भनेर भन्न खोजेको। भनेको के रहेछ भने हालचालै एउटा कुनै अर्गनाइजेसनमा कुनै संस्थामा चाहिँ 18 वर्ष मुनिका बालबच्चाहरूलाई चाहिँ भएको 18 वर्ष सरी 9 वर्षभन्दा कम उमेरका बालबच्चा भएको एउटा चाहिँ संस्थाको त्यहाँको चाहिँ अभिभावकले त्यो बच्चा हेर्ने मान्छेले चाहिँ हजारजनालाई लक्षित गरेर सेकेन्ड ह्यान्ड चाहिँ जुन बच्चाका लागि हेरचाह गर्दाखेरि चाहिने सामानहरू छ त्यो चाहिँ हजारजनालाई पुग्ने खालका सेकेन्ड ह्यान्ड सामानहरू चाहिँ खरिद गरेको अनुभव छ भन्ने बारेमा चाहिँ सर्वेक्षण गरेको कुरा यहाँ चाहिँ लागू गरिएको छ भन्छ है। अनि चाहिँ खुखेलका त्यसको चाहिँ नतिजा के आयो भन्दा चाहिँ 80% है, 80%ले चाहिँ छुङ्गो युगाग्याङफुम खुइभान खेङमी इत्तानुन हेत्ता भन्छ यो है। भन्न खोजेको के रहेछ भने त्यो सबैलाई सोधेर हेर्दा लगभग चाहिँ 80%ले चाहिँ है, 80%ले चाहिँ के रहेछ भने यो भन्न खोजेको चाहिँ के रहेछ भने माथि चाहिँ हालसालै एउटा कुनै संस्थाले चाहिँ लगभग 9 वर्षभन्दा मुनिका बच्चा बच्चीहरूलाई उनीहरूका सन्तानहरू भएका चाहिँ आमा बुवालाई है, जसका चाहिँ बच्चा 9 वर्ष मुनिका छन् हो, ती 9 वर्ष मुनिका बच्चा भएका चाहिँ लगभग सन्तान भएका चाहिँ आमा बुवालाई हजारजनालाई लक्षित गरेर चाहिँ के भनेछ भने यो सेकेन्ड ह्यान्ड सामान चाहिँ तपाईँले खरिद गरेको अनुभव छ कि छैन ती बच्चाहरूको लागि भनेर चाहिँ सोधेको, त्यसको बारेमा एउटा रिसर्च गरेको कुराहरू यहाँ लागू गरिएको छ अरे है। खुखेलका त्यसको नतिजा के आयो भने 80%ले चाहिँ के भन्यो भने छुङ्गो युगाग्याङफुम यो सेकेन्ड ह्यान्ड चाहिँ बच्चा हेरचाह, बच्चाको लागि चाहिँ हेरचाह गर्दाखेरि जुन चाहिने सामानहरू छ त्यस्तो सामानहरू चाहिँ खुइबान खेङम इत्ताको हेत्ता खरिद गरेको अनुभव छ भनेर भने है। के रहेछ भने हालसालै एउटा संस्थाले चाहिँ जसका बच्चा 9 वर्ष मुनिका छन् तिनीहरूका आमा बुवालाई हजारजनालाई लक्षित गरेर चाहिँ के सोधेछ भने तपाईँहरूले सेकेन्ड ह्यान्ड सामान चाहिँ ती बच्चाहरूको लागि जुन खेलाउनाहरू बच्चाहरू हेरचाह गर्दाखेरि जुन चाहिने जे जति सामान छ ती सबै सामानहरू चाहिँ कसै सेकेन्ड ह्यान्ड सामान किन्नु भएको छ कि छैन भनेर चाहिँ त्यसको एउटा चाहिँ के रहेछ सर्वेक्षण गरेको कुरा चाहिँ यहाँ लागू गरेको छ। त्यो सोधी हेर्दाखेरि त्यसको रिजल्ट चाहिँ के आयो भने 80% 80%ले चाहिँ त्यस्तो खालको सामानहरू चाहिँ खरिद गरेको अनुभव छ भनेर भने है। अब फुजुङेछ त्यो मध्येमा चाहिँ खुइभान छेफुम खरिद गरेको सामान चाहिँ मामुन्थुको खोइन्छान आद्दानुन थेदाप भनेको चाहिँ त्यो खरिद गरेको सामानहरू मध्येमा चाहिँ मन पर्छ र चाहिँ ठिकै हुन्छ अथवा ठिकै लाग्यो, माउन भनेको मन, खोइन्छान आद्दानुन भनेको ठिकै थियो अथवा ठिकै लाग्यो भनेर चाहिँ थेताप जवाफ दिनेहरू जुन चाहिँ 80%ले हामीले सेकेन्ड 1000 जनालाई सोद्धाखेरि 1000 जनाको 80%ले के भने हामीले सेकेन्ड ह्यान्ड सामान चाहिँ किन्छौँ भने 20%ले चाहिँ सेकेन्ड ह्यान्ड सामान किनेको छैन भनेर बुझ्नु पऱ्यो होइन। त जुन 80% मध्येमा चाहिँ सेकेन्ड ह्यान्ड सामान किनेको चाहिँ कस्तो थियो भनेर सोद्धाखेरि उनीहरूले के भने त्यो सेकेन्ड ह्यान्ड सामान चाहिँ खरिद गरेको सामान चाहिँ मन पर्यो र ठिकै थियो, राम्रै थियो भनेर चाहिँ जवाब दिनेहरू चाहिँ 64.2% चाहिँ नोप्के भनेको सबैभन्दा धेरै चाहिँ नाथानेत्ता भनेको चाहिँ धेरै थिए है। भनेको चाहिँ 64.2% के भने ए सेकेन्ड ह्यान्ड सामान भए पनि मन पर्यो अथवा राम्रो थियो, ठिकै थियो, प्रयोग गर्न लायक थियो भनेर चाहिँ भन्नेहरू सबैभन्दा धेरै थिए अरे। फोथुङ यत्ता भनेको त्यो सामान्य खालको थियो, ठिकै थियो, त्यति राम्रो पनि थिएन, सामान्य खालको थियो भनेर चाहिँ थेताप जवाब दिने चाहिँ 22.18% चाहिँ रहेछ है। सेङ्गाहानुन खत फोदा सोचेको कुरा भन्दा पनि चाहिँ फेल्लो यत्ता भनेको अलि फरक रहेछ है। हामीले जुन चाहिँ सोचेका थियौँ त्योभन्दा पनि खासै के रहेछ, फरक रहेछ भनेर चाहिँ थेदाप जवाब दिने चाहिँ कति रहेछ, यो चाहिँ 12% यत्ता भनेको थियो भनेर भनेको छ यहाँ। अब यहाँसम्म चाहिँ के भन्नु पर्यो, कुनै एउटा चाहिँ संस्थाले चाहिँ 1000 जनालाई लक्षित गरेर तपाईँले चाहिँ यो बच्चाहरूको लागि खेलाउना अथवा बच्चालाई प्रयोग गर्ने चाहिँ सामानहरू चाहिँ सेकेन्ड ह्यान्ड सामान चाहिँ किन्नु भएको छ कि छैन, किनेको अनुभव छ कि छैन भन्ने बारेमा एउटा चाहिँ रिसर्च गर्यो। त्यो रिसर्च गरेको कुरामा चाहिँ 80%ले चाहिँ हामीले त्यस्तो सामान किनेको अनुभव छ भने त्यो मध्येमा पनि चाहिँ 64.2%ले त्यो सामान चाहिँ ठिकै हुन्छ अथवा मनपर्ने खालको हुन्छ, मनपर्ने खालको थियो भनेर चाहिँ जवाब दिनेहरू चाहिँ सबैभन्दा धेरै थिए। अनि चाहिँ 23.8%ले के भन्यो भने 23.8%ले के भने त्यो ठिक सामान्य त खाए सामान्य खालको हुन्छ, ठिकै ठिकै हुन्छ भनेर चाहिँ जवाब दिनेहरू थिए। त्योभन्दा चाहिँ सोचेभन्दा अलिक फरक थियो भनेर चाहिँ जवाब दिनेहरू चाहिँ यो 12%, 12% थियो भनेर भन्यो है। खुजुङे छ खुरिगो त्यसै गरी छुङ्गो युगायङफुम खुइभान सारम जुङे त्यसै गरी चाहिँ सेकेन्ड ह्यान्ड सामान चाहिँ खरिद गर्ने मान्छे मध्येमा थासी छुङ्गो युगायङफुम फेरि यो बच्चाको लागि हेरचाह गर्दा चाहिने जुन सामान छ त्यस्तो खालको सामान चाहिँ खुइभान सेङ्गाक इत्तानुन थेपात खरिद गर्ने विचार गरेको छु भनेर चाहिँ जवाब दिने चाहिँ कति रहेछ भने यो 60% रुल छाची यत्ता भनेको ओगटेको छ। त्यसै गरी चाहिँ के रहेछ भने यो जुन चाहिँ सेकेन्ड ह्यान्ड सामान चाहिँ बच्चाको हेरचाह गर्दा जुन प्रयोग हुने चाहिँ सेकेन्ड ह्यान्डका सामानहरू छ त्यस्ता सामानहरू चाहिँ खरिद गरेका मान्छेहरूमध्येमा फेरि यस्ता खालका सामानहरू खरिद गर्न विचार गरेको छु भनेर चाहिँ जवाब दिनेहरू कति रहेछ, 40% छ, 40% छ भनेर भन्छ यहाँ। मानुन फुमुन्दुरी धेरै अभिभावकहरू चाहिँ छुङ्गो युगा यङफो खुइभान यो धेरै अभिभावकहरू जुन चाहिँ माथि 80%ले चाहिँ सामान किनेका छौँ भने होइन सेकेन्ड ह्यान्ड सामान, त्यस्तो चाहिँ सामानहरू चाहिँ किन्ने धेरै अभिभावकहरू प्रायः चाहिँ किन्नुको चाहिँ खुइभानुन यो खरिद गर्नुको कारण चाहिँ फियोङ छुइल्सु इसरागो थेतापुल फियोङ छुल्सु इत्ता भनेको खर्चलाई चाहिँ कम गर्नु, लाग्ने खर्च छ त्यसलाई चाहिँ घटाउन सकिन्छ, घटाउन सकिने भएर हो भनेर चाहिँ थेदापुन जवाब दिने चाहिँ होसिप इ चोम इल पर्सेन्टुगा खाजाङ नोफात्ता भनेको सबैभन्दा धेरै थिए। अनि चाहिँ तिनीहरूले के सोधे भने किन यस्तो खालको सामान किन्नुहुन्छ भनेर चाहिँ सोद्धाखेरि उनीहरूले धेरै प्यारेन्ट्सहरूले के भने जुन चाहिँ बच्चाको हेरचाहका लागि चाहिँ जुन सेकेन्ड ह्यान्ड सामान किनिन्छ त्यो चाहिँ खरिद गर्नुको कारण चाहिँ के हो भने खर्चलाई घटाउन सकिन्छ, जुन आउने खर्च छ त्यसलाई कम गर्न सकिन्छ भनेर त्यही भएर चाहिँ यो खरिद गरेको भनेर चाहिँ जवाब दिने 52.1% जो सबैभन्दा उच्च थियो भन्छ। त्यसै गरी से छेफुम खुइ फियोङी से छेफुम भनेको नयाँ सामानको चाहिँ खुइ फियोङ खरिद गरेको जुन चार्ज छ, जुन शुल्क छ त्यो चाहिँ फुदाम थोइ इरासा धेरै लाग्ने भएकोले हो भनेर चाहिँ थेदाप जवाब दिने चाहिँ कति रहेछ, 30.4%। मुलगन सायङ खिगान चाल्वा इरासा थेताबी भनेको यो त्यो सामानको प्रयोग गर्ने समय चाहिँ चाल्वा इरासा छोटो भएर चाहिँ हो भनेर चाहिँ थेदाप जवाब दिने चाहिँ 14.5% यत्ता भनेको थियो भन्छ। अब त्यो सामान किन्ने मान्छेहरूलाई चाहिँ धेरैजना मान्छेहरूले धेरै प्यारेन्ट्सहरूले के भने सेकेन्ड ह्यान्ड सामान जुन छ बच्चाका खेलाउनाहरू त्यो सेकेन्ड ह्यान्ड किन्नुको कारण चाहिँ के हो भन्दा यो खर्चलाई घटाउन सकिने हो भएर हो, खर्च धेरै आउँछ त्यही भएर खर्च कम गर्नको लागि त्यो सेकेन्ड ह्यान्ड सामान किनेको हो भनेर चाहिँ भन्नेहरू चाहिँ 52.1% सबैभन्दा धेरै थिए। त्यसै गरी नयाँ सामान खरिद गर्दा चाहिँ खर्च धेरै लाग्ने भएकोले गर्दा हो भनेर चाहिँ जवाब दिनेहरू चाहिँ कति रहेछ, 33.4%। र अर्को चाहिँ यो मुलगन सायङ खिगान चाल्बा इरासा थेदाबी भनेको यो सामान प्रयोग गर्ने समय एकदम चाहिँ छोटो भएकोले हो भनेर चाहिँ जवाब दिनेहरू 14.5%। 14.5%ले के भन्यो भने सामान चाहिँ किन सेकेन्ड ह्यान्ड किन्नुभयो बच्चाको हेरचाहको लागि अथवा चाहिँ बच्चालाई खेलाउने जुन सामान छ खेलाउनाहरू त्यो सामान किन सेकेन्ड ह्यान्ड किन्नुभयो भन्दा अब उसले चाहिँ केही समयको लागि मात्रै खेलाउने हो अथवा उसको लागि केही समयको लागि मात्रै चाहिने हो, छोटो समयको लागि मात्रै चाहिने हो भनेर चाहिँ त्यतिकै चाहिँ नयाँ किन किन्नु, थोरै समयको लागि हो भनेर चाहिँ सेकेन्ड ह्यान्ड सामान किन्यो भनेर चाहिँ जवाब दिनेहरू कति रहेछ, 14.5% थियो भनेर भन्छ यहाँ। हानफेन अर्कोतर्फी, हानफेन भन्दाखेरि अब यो चाहिँ सेन्टेन्सलाई अर्कोतिर मोड्दाखेरि प्रयोग गरिन्छ। अर्कोतर्फ चाहिँ छुङ्गो यङ्गाङ यङफुम युगा यङफुमुल खुइबान खेङम अप्तागो थेदाभान साराम जोङ्गेछ है। त्यसै गरी अब यो त माथिको चाहिँ यो सेकेन्ड ह्यान्ड सामान किनेको अनुभव छ भन्ने भए, त्यसै गरी अर्कोतिर चाहिँ यो सेकेन्ड ह्यान्ड सामानहरू खरिद नगरेको अनुभव छ भनेर चाहिँ थेदाभान जवाफ गर्ने सारामदुरी मान्छेहरू जुङ्गेछ मध्येमा चाहिँ 70% है। आफूरो अबदेखि छुङ्गो युगा यम्फुम सागना सेकेन्ड ह्यान्ड सामान चाहिँ खरिद गर्ने अथवा छुबेन सारामेगे भनेको यो वरिपरिका आफ्नो ठाउँ बसी आफ्नो ठाउँ वरिपरि बसोबास गर्ने मान्छेहरू माध्यमबाट मान्छेहरू मार्फत चाहिँ मूल्य फाट्नुन् भनेको सामान लिनु, मूल्य फात्ता भनेको चाहिँ छिमेकीहरूबाट उनीहरूलाई नचाहिने सामान लिनु है। सेङ्गाक इत्ताको थेताभेत्ता विचार छ सोचिरहेछौँ भनेर चाहिँ जवाब दिए भन्छ। इरुलथुङे यसको माध्यमबाट चाहिँ मानुन सारामदुरी धेरै मान्छेहरूले चाहिँ युगा यम्फुम भनेको यो चाहिँ बालबच्चाको लागि हेरचाह गर्ने सामानहरू चाहिँ छुङ्गुरो सानुन गसी थिए। यो सेकेन्ड ह्यान्डमा किन्ने कुराको बारेमा पुङजोङजगुरो भनेको सकारात्मक तरिकाले सेङ्गा घान्नुन इन खस आल्सु सत्ता भनेको यो सोचिरहेको कुरा चाहिँ आल्सु सत्ता भनेको थाहा पाइयो अथवा थाहा भयो भनेर भनेको छ। चुङ्गुक जगुरो भनेको पोजिटिभ तरिकाले सकारात्मक तरिकाले चाहिँ सेङ्गा खाएको इन्नुन भनेको सोचिरहेको खसल कुरा, आल्सु सत्ता भनेको थाहा पाइयो बुझियो भनेर भनेको छ। ल यहाँ चाहिँ भन्न खोजेको के हो भने अरू केही छैन। हालसालै एउटा चाहिँ संस्थाले लगभग चाहिँ 9 वर्ष मुनिका सन्तानहरू भएका उनीहरूका प्यारेन्ट्सलाई अभिभावकलाई 1000 जनालाई लक्षित गरेर चाहिँ यो जुन चाहिँ छुङको यो युगा ग्याङफुङ भनेको बालबच्चा हेरचाह गर्नको लागि चाहिने आवश्यक सामानहरू छ त्यो चाहिँ खरिद गरेको अनुभव छ कि छैन भनेर चाहिँ उनीहरूको बारेमा चाहिँ एउटा रिसर्च गर्यो, अनुसन्धान गर्यो। गरेको कुरा चाहिँ यहाँ के गरिएको छ, सिलसिला लागू गरिएको छ। छन्मुल छोसा छिल्सी आधा भनेको यो चाहिँ यो छन्मुल छोसा भनेको यो छ, यो मुन्जे भनेको प्रश्न है, यो चाहिँ प्रश्न जवाफको छोसा भनेको अनुसन्धान भनेको यो है। प्रश्न गरेर उनीहरूले जवाफ गरेको त्यसको चाहिँ अनुसन्धान गरेको त्यो कुरा चाहिँ यहाँ के गरेको छ, लागू गरेको छ। र त्यसको रिजल्ट चाहिँ के आयो, नतिजा के आयो भने चाहिँ यो 80%ले चाहिँ यो सामानहरू खरिद गरेको अनुभव छ भने त्यो मध्येमा पनि है, त्यो मध्येमा पनि खरिद गरेको सामान चाहिँ मन पर्यो अथवा ठिकै थियो भनेर जवाब दिने चाहिँ 64.2% सबैभन्दा धेरै थिए। त्यसै त्यो सामान्य खालको थियो भनेर चाहिँ जवाब दिनेहरू चाहिँ 23.8%, सोचेभन्दा खासै फरक लाग्यो भनेर चाहिँ जवाब दिने चाहिँ सोचेभन्दा नि फरक रहेछ भनेर जवाब दिने 12% थियो भनेर भन्छ। त्यसमध्ये है, त्यो मध्येमा चाहिँ यो जुन चाहिँ बाल हेरचाहको लागि प्रयोग हुने सामान खरिद गरेका मान्छेहरू मध्येमा चाहिँ फेरि यस्ता जुन चाहिँ बाल हेरचाहको लागि प्रयोग गर्ने सामानहरू चाहिँ खरिद गर्ने विचार छ भनेर जवाब दिनेहरू कति रहेछ, 40% चाहिँ ओगटेको छ भनेर भन्छ है। त्यही मध्येमा पनि 40% के भने यो सामान राम्रो हुन्छ, अझै पनि यस्ता खालका सामानहरू खरिद गर्नेछौँ भनेर चाहिँ भनेछन्। अब यहाँ चाहिँ धेरै प्यारेन्ट्सहरूले चाहिँ धेरै अभिभावकहरूले चाहिँ छुङ्गो युगा ग्याङफुम यो सेकेन्ड ह्यान्ड चाहिँ जुन बालबच्चा हेरचाहको लागि प्रयोग हुने सामान छ त्यो चाहिँ खरिद गर्नुको कारण के हो भनेर चाहिँ सोद्धाखेरि फियोङ छुलसिनुन इरासा थेतापी भनेको फियोङ छुल्दा भनेको खर्चलाई कम गर्नु है। फियोङ छुल्सु इनुन इरा सरी यो फियोङुल छुल्सु के भन्यो फियोङुल छुल्सु इससरागो भनेको यो खर्चलाई चाहिँ घटाउन सकिन्छ भनेर चाहिँ भन्नु है। यो फियोङ भनेको खर्च, जुदा फियोङ छुल्दा भनेको खर्च घटाउनु, यो चाहिँ लसु उल्सुइता भनेको सक्नु, इरासा भनेको एर भन्ने यो तिनवटाबाट भिएसटी सँगै जोड्या रहेछ, त्यही भएर यहाँ चाहिँ झुक्याउने छ यहाँ है। थेदाप जवाफ गर्ने भन्छ यहाँ। धेरै मान्छेहरूले चाहिँ यो सेकेन्ड ह्यान्ड सामान चाहिँ खरिद गर्नुको कारण के हो भनेर सोद्धा चाहिँ खर्चलाई घटाउन सकिने भएकोले हो भनेर जवाफ दिने चाहिँ 52.1% जो चाहिँ सबैभन्दा धेरै थिए। त्यसै अर्कोले के भन्यो भने से छेफुम खुइभान फियोङ, से छेफुम खुइ फियोङ भनेको यो नयाँ सामान चाहिँ खरिद गर्दा जुन चाहिँ फियोङ खर्च छ त्यो चाहिँ फुताम थोइ इरासा थेदापी भनेको यो धेरै आउने भएकोले हो भनेर चाहिँ जवाफ दिने चाहिँ कति 33.4% अथवा चाहिँ रहेछ है। यसमा चाहिँ यो धेरै प्यारेन्ट्सहरूले चाहिँ यो बाल हेरचाहको लागि सेकेन्ड ह्यान्ड सामान किन खरिद गर्नुहुन्छ, त्यसको कारण के हो भनेर भन्दाखेरि यो चाहिँ खर्चलाई कम गर्नको, जुन आउने खर्च छ त्यसलाई घटाउनको लागि चाहिँ हो भन्ने चाहिँ जवाफ दिनेहरू सबैभन्दा धेरै थिए। त्यसरी नयाँ सामान खरिद गर्दा चाहिँ खर्च धेरै बेहोर्नुपर्छ भन्ने जवाफ दिनेहरू चाहिँ यो चाहिँ 33.4% थिए। र त्यसै गरी अर्को चाहिँ मुलगन सायङ खिगान चाल्बासा रानुन थेदाबी सिप्सा चोम ओ पर्सेन्टु इत्ता भनेको यो चाहिँ सामान खरिद गर्ने, सामानको प्रयोग गर्ने समय चाहिँ छोटो भएकोले गर्दा हो भनेर चाहिँ 14.5% थिए भनेर भनेको छ यहाँ। यो सामान किन खरिद गर्नुहुन्छ, यसको कारण के हो भन्दाखेरि चाहिँ यो सबैभन्दा धेरैले चाहिँ के भन्यो भन्दा 52%ले चाहिँ यो सामान खरिद गर्नुको अर्थ चाहिँ के हो, जुन खर्च छ हाम्रो यो खर्च आउँछ त्यसलाई चाहिँ कम गर्नको लागि हो भने। त्यसै गरी अर्को चाहिँ 33.4ले चाहिँ के भने जथाभावी खर्च धेरै नलागोस् भनेर चाहिँ यो चाहिँ खुइ फियोङ फुदाम थुइरसा, फुदाम थुइदा भनेको खर्च सोचे भन्दा धेरै आउनु, से छेपुम खुइ फियोङ फुदाम थोइरासा भनेको यो चाहिँ नयाँ सामान खरिद गर्दा शुल्क सोचे भन्दा धेरै आउने भएकोले हो भनेर जवाफ दिने यति रहेछ। अर्को चाहिँ 14.5%ले के भनेछ, सामान प्रयोग गर्ने समय थोरै भएकोले हो है। यो सामान लामो समयको लागि चाहिएको होइन, थोरै समयको लागि चाहिएको, त्यही भएर यो सेकेन्ड ह्यान्ड सामान चाहिँ खरिद गरेको भनेर चाहिँ 14.5%ले त्यसरी जवाफ दिएछन्। अर्कोतर्फ चाहिँ यो चाहिँ जो चाहिँ सामान खरिद नगरेका मान्छेहरू छन् उनीहरूको बारेमा चाहिँ छ यहाँ। हानफेन अर्कोतर्फ चाहिँ छुङ्गो युगा एम्फुम खुइभान खेङुम अप्तानुन थेजावान साराम जुङ्गे छ। अर्को चाहिँ जुन चाहिँ 40%ले चाहिँ के अरे 80%ले सेकेन्ड ह्यान्ड सामान चाहिँ किनेको छु भनेको छ भने, किनेको हो भनेको छ भने, किनेको अनुभव छ भने 20ले चाहिँ छैन भनेको थियो। हो त्यो मध्येमा पनि चाहिँ यो युगा एम्फुम खुइभान खेङुम अप्तानुन थेदावान साराम जुङ्गे छ। यो बाल हेरचाहको लागि आवश्यक पर्ने सामानहरू सेकेन्ड ह्यान्ड सामान अहिलेसम्म चाहिँ किनेको अनुभव छैन अथवा किनेको छैन भनेर चाहिँ जवाफ दिने मान्छेहरू मध्येमा चाहिँ 80%ले चाहिँ के भनेछ भने आफूहरू अबदेखि छुङ्गो युगा एम्फुम सेकेन्ड ह्यान्ड बाल हेरचाहका सामानहरू सागना किन्ने या त छुबेन सारामेगी भनेको वरिपरिका छिमेकी वरिपरिका मान्छेहरूबाट चाहिँ मूल्य फान्नु भनेको यो चाहिँ फ्रीमा सामान लिनु। यो मूल्य फात्ता भनेको उनीहरूलाई आवश्यक नपरेको सामान आफूलाई आवश्यक परेको सामान चाहिँ फ्रीमा लिन्छ भने त्यो चाहिँ मूल्य फात्ता भन्छ। त्यस्ता कि त सेकेन्ड ह्यान्ड सामान किन्ने कि त छिमेकीबाट चाहिँ उनीहरूलाई आवश्यक नपरेका सामानहरू चाहिँ फ्रीमा लिने चाहिँ सेङ्गा गित्ताको विचार छ भनेर थेदा भेत्ता जवाब दिए भनेर भनेको छ। इरुल थुङ्गे यसको माध्यमबाट अब चाहिँ मानुन सारामदुरी धेरै मान्छेहरूले चाहिँ युगा एम्फुम छुङ्गुरु सानुन गसी थिए भनेको यसको जवाफबाट के बुझ्यो भने धेरै मान्छेहरूले चाहिँ यो बाल हेरचाहको लागि जुन प्रयोग गरिने सामानहरू छ त्यो चाहिँ सेकेन्ड ह्यान्ड किन्ने कुराको बारेमा छुङ्गो जगहरू सकारात्मक तरिकाले सेङ्गाघाको इसुल खसुल आल्सु सत्ता भनेको यो उनीहरूले पोजिटिभ तरिकाले चाहिँ सोचिरहेका छन् भन्ने कुरा चाहिँ के गर्न सकियो, थाहा पाउन सकियो। भनेको केही पर्सेन्टले चाहिँ त्यो सामान चाहिँ खरिद गर्छौँ भने केही पर्सेन्टले चाहिँ त्यस्ता सामानहरू अझै जो मान्छेले चाहिँ त्यस्तो किनेको छैन त्यो सामान चाहिँ किन्ने विचारमा छौँ भनेर भने यो भन्नुको मतलब चाहिँ सबैले यसलाई चाहिँ पोजिटिभ तरिकाले लिएको छन् भनेर भन्न खोजेको हो, अरू केही छैन। अब यहाँ चाहिँ अर्कोले के भनेको छ, 여러분 매달 어디에 생활비 가장 많이 사용합니까? 자신의 생활비 사용과 절약할 수 있는 방법 정리해 보세요 भनेर भनेको छ। यहाँहरूले प्रत्येक महिना केमा कहाँ चाहिँ सबैभन्दा धेरै चाहिँ खर्च गर्नुहुन्छ, जीवनयापन गर्ने खर्च जुन फी छ त्यसलाई चाहिँ केमा सबैभन्दा धेरै खर्च गर्नुहुन्छ र 자신의 생활비 सायङ भनेको आफ्नो चाहिँ जीवनयापन गर्दाखेरि जुन आउने चाहिँ शुल्क छ त्यसको प्रयोग र त्यसलाई चाहिँ 절약할 수 있는 방법 थियो, त्यसलाई बचत गर्न सकिने चाहिँ तरिकाको बारेमा 정리해 보세요, व्यवस्था गरी हेर्नुहोस् भनेर भनेको चाहिँ छ। भन्न खोजेको चाहिँ तपाईँहरूले प्रत्येक महिना सबैभन्दा धेरै केमा खर्च गर्नुहुन्छ, जीवनयापन गर्ने जुन शुल्क छ त्यो के को आउँछ र तपाईँको आफ्नो जीवनयापन गर्दा प्रयोग गर्ने जुन खर्च र त्यसलाई बचत गर्न सकिने तरिकाको बारेमा भन्नुहोस् भन्छ। सुवन यहाँ चाहिँ सङ्ख्या लेख्ने, 절약 방법 भनेको चाहिँ यसलाई चाहिँ त्यसलाई बचत गर्ने तरिका के होला, हिफाजत गर्ने तरिका के होला। सिकफी खानाको कुरा, सिकफी भनेको खानाको शुल्क केमा आउँछ, खानाको नाम लेख्ने, त्यसलाई चाहिँ कम गर्नलाई के गर्नुपर्छ यहाँ लेख्ने। खेतोङफी भनेको यातायात शुल्क, यातायात शुल्क बसको आउँछ कि प्राइभेट गाडीको आउँछ कि। थुङसिन फी भनेको सञ्चार शुल्क, नेट इन्टरनेट मोबाइलको। खेउक फी भनेको शिक्षाको शुल्क, कुनै तालिमको शुल्क। उइरु फी भनेको मेडिकल शुल्क, भनेको यो चाहिँ खोङवाङगुम भनेको चाहिँ महसुल, विद्युतको शुल्क। मुना स्याङ्गल फी भनेको यो कल्चर्सको जीवनयापनको शुल्क, कल्चर जीवन मुना स्याङ्गल फी भनेको यो मुभी हेरेको, कल्चरसँग सम्बन्धित कुराहरू, कतै घुमेको जुन के भन्छ त्यस्तो कुराहरू चाहिँ त्यस्तो त्यो घुमेको अथवा चाहिँ मुभी हेरेको, जस्तै म्युजियममा गएर चाहिँ जुन पैसा तिरेको छ त्यो सबै केमा पर्छ भने मुना स्याङ्गल फीमा पर्छ। त्यो सबै चाहिँ यहाँ चाहिँ शुल्कको नाम लेख्ने अनि त्यसलाई चाहिँ बचत गर्न के गर्नु पर्ला आफ्नो विचारमा यहाँ चाहिँ यसमा लेख्ने भनेर भनेको छ। त्यसै गरी अब यहाँ के भनेको छ, माथिको उइ स्याङ्गल फी खाउन्दे ल है, उही माथिको चाहिँ स्याङ्गल फी खाउन्थु हान्थु खाजी खोल्ला छर्याक हाल्सिनुन छासिन मानुइ फाम्बब छोगे हानुन खुल सबोसेउ भनेर भनेको छ। माथिको चाहिँ जुन जीवनयापन गर्ने शुल्कको काउन्ट एउटा अथवा दुईटा प्रकार चाहिँ के छ माथिको चाहिँ यो सबै नभएर एक दुई प्रकार मात्रै खोल्ला छानेर छर्याक हाल्सिनुन भनेको त्यसलाई चाहिँ हिफाजत गर्न सक्ने, बचत गर्न सक्ने, छासिनुइ आफ्नो मात्रै फाम्बक तरिका चाहिँ सोगे हानुन खुल्छ बस्यो परिचय गराउने चाहिँ हरफ लेख्नुहोस् भनेर भनेको छ। भन्न खोजेको के रहेछ, माथिको जुन जीवनयापन गर्दाखेरि चाहिँ आउने शुल्क छ त्यसलाई काउन्ट गरेको एक वा दुई प्रकार, एउटा वा दुईटा प्रकार चाहिँ त्यो माथिको मध्ये छानेर त्यसलाई बचत गर्न सकिने तरिका के हो त्यो चाहिँ आफूलाई लागेको तरिका आफ्नो इच्छा अनुसार चाहिँ त्यसको परिचय गराएर लेख्नुहोस् भनेर चाहिँ यहाँ त्यो चाहिँ छान्ने लेख्ने। पहिला माथिको चाहिँ त्यतिहरूमध्ये एउटा दुईवटा छान्ने अनि त्यसलाई चाहिँ बचत गर्न के के गर्न सकिन्छ यहाँ चाहिँ लेख्ने आफूलाई आए अनुसार। अब यहाँ चाहिँ छपगुम खाइभागी भन्छ। छपगुम भनेको डिपोजिट, बचतको लागि खाइभागी दर्ता गर्ने भनेर भनेको छ यहाँ है। भन्नुको यो चाहिँ डिपोजिट अकाउन्ट खोल्ने भन्न खोजेको यो। छपगुम भनेको चाहिँ डिपोजिट गर्नु, बचत गर्नु, त्यसको लागि चाहिँ खाइभागी दर्ता गर्ने भनेर भनेको छ यहाँ। यो चाहिँ बचतको लागि दर्ता गर्नु भन्ने छ। बचतको लागि के के दर्ता गर्नुपर्छ अथवा बचतको लागि के गर्नुपर्छ भन्ने बारेमा चाहिँ भनेको चाहिँ छ। यो बेसिक कुरा हो, खासै गाह्रो छैन। छपगुम हादा भनेको जम्मा गर्नु, बचत गर्नु, डिपोजिट गर्नु, सेभिङ गर्नु हो है। सेभिङ गर्नु, सरी, छपगुम भनेको चाहिँ सेभिङ गर्नु। अनि चाहिँ सेभिङ गर्नको लागि खाइभागी भनेको दर्ता गर्ने भनेको सेभिङ एकाउन्ट खोल्ने भनेको है। बचत गर्नको लागि के गर्नुपर्छ यहाँ चाहिँ के भनेको छ, इल्चङ खिगाङ थोङाङ भनेको चाहिँ इल्चङ खिगाङ भनेको चाहिँ निश्चित समय है। इल्चङ भनेको तोकिएको, खिगान थोङाङ भनेको अवधिभर, छङेजिङ खुमेङ तोकिएको रकम चाहिँ उनेङे भनेको चाहिँ यहाँ ब्याङ्कमा माद्गिनुन खसुल जम्मा गर्ने जिम्मा दिने कुरालाई चाहिँ छगुम इरागो हाम्निदा डिपोजिट अथवा सेभिङ भनेर भनिन्छ, जम्मा गर्नु भनेर भनिन्छ है, डिपोजिट गर्नु भनेर भनिन्छ है। यो चाहिँ के रहेछ यो छगुन भनेको चाहिँ इल्छङ खिगाङ भनेको एउटा चाहिँ निश्चित समय, तोकिएको समय थोङान अवधिसम्म, छङेजिङ खुमेङ भनेको निश्चित रकम एउटा चाहिँ त्यो चाहिँ उनेङे बैङ्कमा चाहिँ मात्किनुन खसुल जिम्मा दिने, बैङ्कलाई चाहिँ जिम्मा दिने खसुल कुरालाई चाहिँ छग्गुम इरागो हाम्निदा भनेर भनिन्छ। यहाँ इते यतिखेर चाहिँ उनेङे मात्खिनुन थोङ बैङ्कमा जिम्मा दिएको पैसा अथवा बैङ्कमा राखेको पैसा चाहिँ इजागा भनेको ब्याज, बैङ्कमा जुन जम्मा गरेको पैसा छ त्यसको ब्याज चाहिँ फुचेस भनेको जोडेर थ अझ खुन थोन दुईदा भनेको ठुलो पैसा हुन्छ है। भनेको यो निश्चित समयको लागि तोकिएको समयको अवधिभरसम्म तोकिएको रकम, कति रकम हो तोकिएको रकम चाहिँ बैङ्कमा जिम्मा गर्ने कुरा, बैङ्कमा चाहिँ जिम्मा दिने, बैङ्कलाई दिने कुरालाई चाहिँ छग्गुम, यसलाई चाहिँ डिपोजिट भनेर भनिन्छ। इते यतिखेर चाहिँ उनेगे माथिनुन थोन बैङ्कमा जम्मा गरेको पैसा चाहिँ इजा फुचेस भनेको ब्याज जोडेर थ खुन थोन दुईटा भनेको अझ ठुलो पैसा हुन्छ। छोइगुन हालसालाई हाङ्गुक्ने भनेको कोरियाभित्रको, हालसालाई हाङ्गुक्ने कोरियाभित्रका चाहिँ उन्याङ बैङ्कको चाहिँ छक्कुम युल भनेको यो चाहिँ जम्मा गरेको दर, छक्कुम भनेको डिपोजिट गरेको, छक्कुम युल भनेको डिपोजिट दर, यो भनेको सेभिङ एकाउन्टको जुन चाहिँ दर भनेको है। यो यदि पैसा चाहिँ सेभिङ एकाउन्टमा राख्यो भने चाहिँ, डिपोजिट एकाउन्टमा राख्यो भने चाहिँ त्यसको दर चाहिँ ई पर्सेन्ट जङदुइदा भनेको 2% मात्रै छ है। पैसा कोरियन पैसामा, कोरियन बैङ्कहरूमा पैसा चाहिँ राख्दाखेरि के आउँदैन त, सेभिङ चाहिँ आउँदा ब्याज एकदम थोरै दिन्छ। कति पर्सेन्ट छ, 2% मात्रै छ। छग्गुम युल भनेको यो चाहिँ जम्मा गरेको जुन चाहिँ दर छ, यो चाहिँ जम्मा दर चाहिँ उन्याङमादा बैङ्क पछि थारुन्दे फरक हुन्छ। खाइब खिगानिना त्यो चाहिँ दर्ता गरेको अवधि वा कुमेकद्वारा रकम अनुसार इजा भनेको ब्याज थाल्ला जिन्दा भनेको फरक हुन्छ है। फोतुङ प्राय चाहिँ खाइब खिगान खिलमेन त्यो दर्ताको अवधि चाहिँ के भयो भने लामो भयो भने इजादो ब्याज पनि थ मानी जिन्दा भनेको ब्याज पनि थ अझै माना जिन्दा भनेको धेरै हुँदै जान्छ। अब भनेको यो चाहिँ डिपोजिट गर्ने कुरा थाहै हो, व्यवहारिक कुराले चाहिँ के भन्नु पर्यो, एउटा इल्छङ खिगान थोङान भनेको एउटा चाहिँ तोकिएको समय अवधिभरको लागि चाहिँ एउटा तोकिएको समय अवधिभरको लागि चाहिँ ठङेकजिङ खुमेक भनेको तोकिएको रकम, निश्चित रकम निश्चित समयको लागि चाहिँ उनीकै माथिल्लो खसुल बैङ्कमा चाहिँ जम्मा गर्ने कुरालाई के भनेर भनिन्छ, छग्गुम इरागो हामीले डिपोजिट भनेर भनिन्छ अथवा यसलाई चाहिँ सेभिङ भनेर भनिन्छ भन्छ है। यतिखेर उन्नेगे माथिनु थोङ बैङ्कमा चाहिँ जिम्मा दिएको पैसा, जुन पैसा बैङ्कमा लगेर राखेको छ त्यो पैसा के भएर आउँछ, इजा फुचेस भनेको ब्याज जोडेर है, त्यो ब्याज जोडेर अझ थथुन दोइन्दा भनेको अझ ठुलो पैसा हुन्छ है। बैङ्कमा जुन पैसा राखेको हुन्छ त्यो ब्याज जोडेर ठुलो भएर आउँछ। छोइगुन हालसालै चाहिँ हाङ्गुक ने उन्याङ कोरियाभित्रका बैङ्कको चाहिँ छक्कुम युल भनेको जम्मा गरेको डिपोजिट दर, जम्मा गरेको जुन चाहिँ दर चाहिँ कति आउँछ भन्ने पैसा सेभिङ गरेको चाहिँ सेभिङ दर चाहिँ कति छ भने 2% जङदुइदा भनेको जति छ 2% मात्रै छ। छग्गुम युल भनेको यो जम्मा गरेको दर अथवा सेभिङमा दिने चाहिँ एउटा रेट उन्नेमादा ब्याङ्क पछि चाहिँ के छ त, उन्नेमादा ब्याङ्क पछि चाहिँ के हुन्छ, थारुन्दे फरक हुन्छ। खाइब खिगानिना दर्ता गरेको अवधि कति अवधिको लागि त्यहाँ चाहिँ दर्ता गर्न खोज्यो, कति अवधिसम्म राख्न खोज्यो, लामो समय छ भने धेरै आउने भयो, छोटो समय छ भने कम आउने भयो। त्यही भएर दर्ता अवधि वा खुमेक तारा भनेको रकम अनुसार, त्यसै रकम पनि धेरै छ भने धेरै आउने भयो, कम छ भने कम आउने भयो। त्यही अनुसार चाहिँ यी जग्गा थाल्ला जिन्दा ब्याज चाहिँ के हुन्छ, फरक हुन्छ। लामो समयसम्म अथवा धेरै पैसा त्यो अनुसार चाहिँ ब्याज चाहिँ के हुन्छ, फरक हुन्छ। फोतुङ खाइब खिगान खिलमेन, फोतुङ प्रायः चाहिँ खाइब खिगान भनेको चाहिँ त्यो दर्ताको अवधि खिलमेन लामो छ भने इजा ब्याज थ मानाजिन्दा भनेको अझ धेरै आउँछ। त्यहाँ लिएर चाहिँ डिपोजिटमा पैसा अलि लामो समयको लागि राख्दैछ भने ब्याज अझ के आउँछ, धेरै आउँछ भनेर बनाएको छ यहाँ। गुम भनेको त्यहाँ सेभिङ अथवा डिपोजिट चाहिँ खोगेकै भनेको ग्राहकको सन्थेक तारा भनेको छनौट अनुसार, त्यो ग्राहकले जसरी छनौट गर्छ त्यो ग्राहकको इच्छा अनुसार भनेको है। छन्गी छग्गुमका, छन्गी छग्गुम भनेको यो दीर्घकालीन सेभिङ र छायु छग्गुम भनेको यो स्वतन्त्र यो अल्पकालीन चाहिँ छग्गुम भनेको यो डिपोजिटमा चाहिँ सेभिङमा नानुल इत्ता भनेर चाहिँ के गर्न सकिन्छ, बाँड्न सकिन्छ भन्छ। यो चाहिँ छगुन जुन चाहिँ बैङ्कमा चाहिँ सेभिङ गर्ने कुरा छ, बैङ्कमा डिपोजिट गर्ने कुरा छ, त्यो भनेको खोगेगुई ग्राहकको सन्थेक तारा भनेको छनौट अनुसार ग्राहकले आफै छनौट गर्न सक्छ। एउटा चाहिँ छन्गी छग्गुम भन्छ यो दीर्घकालीन जम्मा अथवा दीर्घकालीन बचत। अर्को चाहिँ छायु छग्गुम भन्छ अल्पकालीन भनेको केही समयको लागि स्वतन्त्र तरिकाले चाहिँ भन्छ। यसलाई चाहिँ दीर्घकालीन या अल्पकालीन चाहिँ छग्गुमहरू यो सेभिङको रूपमा चाहिँ यसलाई चाहिँ के गर्न सकिन्छ, नानुलसित बाँड्न सकिन्छ। छन्गी छग्गुम, छन्गी छग्गुम भनेको चाहिँ छङ्गेजिङ नाल्चा भनेको निश्चित तोकिएको मिति, छङ्गेजिदा भनेको तोक्नु, छङ्गी छग्गुम भनेको चाहिँ छङ्गेजिङ नाल्चा भनेको तोकिएको मितिमा छङ्गेजिङ खुमेक तोकिएको रकम ननुनगस इतको राख्ने कुरा हो भने छायु छग्गुम भनेको यो चाहिँ स्वतन्त्र सेभिङ अथवा यो चाहिँ अल्पकालीन भन्छ। यसलाई छायु भने स्वतन्त्र हो है, यसलाई चाहिँ स्वतन्त्र चाहिँ सेभिङ चाहिँ नक्को सिफुल्ते नक्खो राख्न चाहँदाखेरि राख्ने र नक्खो सिफुङ खुमेकुल भनेको यो राख्न चाहेको रकम चाहिँ ननुन गसिदा भनेको राख्ने कुरा हो। भनेको यो चाहिँ बचत गर्ने कुरा, ब्याङ्कमा डिपोजिट गर्ने कुरा चाहिँ ग्राहक अनुसार चाहिँ फरक हुन्छ। यो चाहिँ विशेष गरी एउटा चाहिँ छन्गी छग्गुम र छायु छग्गुम भन्ने चाहिँ एउटा चाहिँ दीर्घकालीन र एउटा चाहिँ स्वतन्त्र खालको बचत भन्ने चाहिँ छ। दीर्घकालीन बचत र स्वतन्त्र खालको बचत भनेर चाहिँ यसलाई चाहिँ छुटाउन सकिन्छ। छन्गी छग्गुम भनेको यो दीर्घकालीन बचत भनेको चाहिँ एउटा छङ्गेजी नाल्चा भनेको तोकिएको मिति, जस्तै हाम्रो चाहिँ फिक्स डिपोजिट राख्छौँ त्यसलाई चाहिँ के भन्ने भयो, छन्गी छग्गुम भन्ने भयो। यहाँ चाहिँ सामान्य सेभिङ एकाउन्टमा राख्छौँ त्यसलाई चाहिँ के भन्ने भयो, छायु छग्गुम। यसरी बुझ्नु होला। त्यही भएर यहाँ चाहिँ छन्गी छग्गुम भनेको यो दीर्घकालीन बचत अथवा चाहिँ फिक्स डिपोजिट भने जस्तै हो। त्यो भनेको चाहिँ छङ्गेजिङ नाल्चा भनेको तोकिएको मिति, यो कति मितिदेखि कतिसम्म यो चाहिँ यति महिना यति वर्ष फिक्स एउटा चाहिँ मितिभरमा चाहिँ छङ्गेजिङ खुमेङ भनेको चाहिँ तोकेको रकम है, यति मितिदेखि यतिसम्म यति रकम भने चाहिँ फिक्स गरेको रकम, तोकेको रकम चाहिँ ननुन गसेको राख्ने कुरा हो छन्गी छग्गुम भनेको। अर्को छायु छग्गुम भनेको के रहेछ, नगो सिफुल्ते नखो राख्न मन लागे बेला राख्ने, नखो सिकुम ननुन गसी भनेको यो राख्न चाहेको रकम राख्ने कुरा हो। यो चाहिँ भनेको आफूले कहिले जम्मा गर्न मन लागेको छ जम्मा गर्ने है आफ्नो इच्छा अनुसार, अनि कति जम्मा गर्न मन लागेको छ त्यति पनि के गर्नु पाइयो, जम्मा गर्ने हो, त्यो कुरा हो यो चाहिँ। ओल्गुब मुवा भन्छ, ओल्गुब भनेको स्यालेरी तलब, मुवा भनेको जम्मा पारेर, खुन थोन मोगो सिफु दामेन ठुलो पैसा बनाउन चाहेको हो भने पैसालाई चाहिँ के गरेर जुन आउने चाहिँ ओल्गुब छ तलब छ त्यसलाई चाहिँ मुवा भनेको चाहिँ जम्मा पारेर, खुन थोन मोगो सिफु थोनहरू मोगो सिप्दामेन भनेको जम्मा गर्न चाहेको ठुलो पैसा बनाउन चाहेको हो भने छन्गी छग्गुम भनेको यो चाहिँ जुन फिक्स डिपोजिट भने जस्तै हो, दीर्घकालीन डिपोजिट छ, दीर्घकालीन बचत छ, त्यसमा चाहिँ छिकजाङ्गे फानुन थोन कार्यस्थलमा पाएको पैसा चाहिँ मेदाल प्रत्येक रकम प्रत्येक महिनाको थारुन रकम सरी थारूको भनेको फरक हुन्छ। र सेङ्गल्फी अल्मा सुल्जी सेङ्गल्फी भनेको आफूलाई जीवनयापन गर्दाखेरि आउने शुल्क, अल्मा सुल्जी कति प्रयोग गर्ने हो। एसाङ हागीका, एसाङ हादा भनेको अपेक्षा गर्नु, एसाङ हागीका अपेक्षा गर्न चाहिँ अर्योन साराम भनेको चाहिँ मेरो चाहिँ यो प्रत्येक महिनामा कति पैसा आउँछ, है स्यालेरी कति आउने हो, अनि जीवनयापन गर्दाखेरि जुन आउने शुल्क छ त्यो कति आउने हो, कति चाहिँ खर्च हुन्छ भनेर चाहिँ त्यसलाई चाहिँ अपेक्षा गर्न, त्यसलाई चाहिँ क्लियर गर्न नसक्ने मान्छेलाई चाहिँ अर्योन सारामेके गाह्रो पर्ने मान्छेलाई चाहिँ छायु छग्वी खायुङ हानुन गसी छोता। यो चाहिँ छायु छग्विङ भनेको यो चाहिँ स्वतन्त्र बचत छ, त्यसमा चाहिँ दर्ता गर्ने कुरा के हुन्छ, राम्रो हुन्छ। यदि आफ्नो पैसा चाहिँ प्रत्येक महिना कहिलेकाहीँ धेरै आउँछ, कहिलेकाहीँ कम हुन्छ, अनि आफ्नो चाहिँ खर्च पनि कति आउँछ के हुन्छ भन्ने कुरा आफूसँग क्लियर छैन, त्यस्तो अवस्थामा चाहिँ यो छायु छगुममा चाहिँ जम्मा गर्ने कुरा राम्रो हुन्छ। किन भन्दा छगुममा चाहिँ यो छगुममा दर्ता गर्नलाई चाहिँ पहिल्यै फिक्स हुनुपर्छ, प्रत्येक महिना यति पैसा हाल्ने भन्ने कुरा होइन। दर्ता गर्ने कुरा चाहिँ के हुन्छ, राम्रो हुन्छ। यहाँ चाहिँ छगुम खाइ भागी उयस, यो चाहिँ यो छगुममा चाहिँ बचत गर्नको लागि छगुम खाइ भागी उयस बचत गर्नको लागि चाहिँ उसन सबैभन्दा पहिला एर उसन सबैभन्दा पहिला एर उन्याउँ भनेको विभिन्न प्रकारका इउल भनेको त्यसको दर विभिन्न प्रकारले दिने जुन ब्याजको दर छ त्यो चाहिँ फिगो हे फोनुन गसी फेरि भनेको तुलना गरेर हेर्ने कुरा राम्रो हुन्छ। यदि चाहिँ डिपोजिट गर्न खोजेको हो भने चाहिँ त्यस्तो अवस्थामा धेरै बैङ्कहरूलाई चाहिँ तुलना गरेर चाहिँ कुन बैङ्क राम्रो छ त्यसमा चाहिँ यो जम्मा गर्ने कुरा राम्रो हुन्छ। उन्नेङ्गे खेलछ्याङ हुए, उन्नेङ खेलछ्यान हुए भनेको खेलछाङ हुए भनेको बैङ्क चाहिँ निश्चित गरिसकेपछि बैङ्क चाहिँ छानिसकेपछि चाहिँ एकोनिना वेगुकिन दुङरोकजङ, एकोन भनेको पासपोर्ट, वेगुकिन दुङरोकजङ भनेको विदेशी परिचय पत्र खाजीको लिएर उन्नेङ्गे फाङमुन आए भनेको बैङ्क भ्रमण गरेर बैङ्कमा गएर चाहिँ छास्यान सामदोङ भनेको विस्तृत विषयमा, छासे भनेको चाहिँ डिटेल भन्छ नि, छास्यान सामदोङ भनेको डिटेल विषयमा चाहिँ विस्तृत विषयमा सामदङ फानुन घसी छोदा परामर्श लिने कुरा के हुन्छ, राम्रो हुन्छ भनेर भनेको छ। भन्न खोजे चाहिँ के हो रहेछ, छगुम खाइ भागी भनेको यो चाहिँ बचतको लागि के कसरी दर्ता गर्ने अथवा यो चाहिँ पैसा डिपोजिट गर्नको लागि चाहिँ दर्ता गर्ने बारेमा चाहिँ खाता खोल्ने बारेमा भन्न खोजेको। यहाँ छगुम भनेको बचतको लागि खाइ भागी दर्ता गर्ने, बचतको लागि दर्ता गर्ने भन्नुको मतलब चाहिँ यो पैसा बचत गर्नको लागि चाहिँ खाता खोल्ने भने जस्तै हो यो। अब यहाँ चाहिँ यसको लागि केही छैन, के भन्यो भने यो इल्चन खिगाङ थोङाङ छङेजिङ खुमेकुल उन्नेङ माथिनुन खसुल छक्कुम इरागो हान्दा भन्छ। यो निश्चित तोकिएको अवधिभर तोकिएको रकम चाहिँ बैङ्कमा जम्मा गर्ने कुरालाई चाहिँ छगुम भनेर भनिन्छ है। अनि यो चाहिँ यो कुरा इते यो चाहिँ उन्नेङे इते यतिखेर चाहिँ उन्नेङे माथिनुन थोन इजागा फुचेस थ खुन थोनी थोइन्दा भन्छ। यतिखेर चाहिँ बैङ्कमा जुन जम्मा गरेको पैसा छ, बैङ्कमा दिएको पैसा छ, त्यसमा ब्याज जोडेर अझ ठुलो पैसा भएर आउँछ। त्यसै गरी छोइगुन हाङ्गुक ने उन्नेङुई छग्गुम युल भनेको हालसालै कोरियामा रहेका बैङ्कको चाहिँ यो बचतको दर चाहिँ पैसा बैङ्कमा डिपोजिट गर्दा पाउने जुन दर छ त्यो चाहिँ 2% जङ्दुईको जति छ भन्छ। छग्गुम युल उन्नेङमादा थारुके खाइ खिगानिना खुमेक तारा इजागा थाल्ला जिन्दा भन्छ। यो भनेको यो चाहिँ जम्मा गर्ने जुन दर छ, बचत गरे बापत पाउने दर छ, त्यो बैङ्क पछि चाहिँ फरक हुन्छ र दर्ता गर्ने अवधि र रकम अनुसार चाहिँ के हुन्छ, फरक हुन्छ। फोथुङ प्राय खाइब खिगान खिलमेन इजागा थ माना जिन्दा भन्छ। यो प्राय चाहिँ यो दर्ता गर्ने अवधि भनेको पैसा डिपोजिट गर्ने जम्मा गर्ने अवधि लामो छ भने ब्याज अझ के हुन्छ, धेरै हुन्छ, धेरै हुँदै जान्छ। छग्गुम खोगेगुई सन्थेक तारा छन्गी छग्गुमगा छायु छगुरो नानुल सित्ता भन्छ। यो चाहिँ जम्मा गर्ने जुन तरिका छ बैङ्कमा, यो चाहिँ एउटा चाहिँ ग्राहकको इच्छा अनुसार ग्राहकले आफ्नो छाने अनुसार चाहिँ एउटा दीर्घकालीन जम्मा र अर्को चाहिँ स्वतन्त्र जम्मा भनेर चाहिँ यसरी के गर्न सकिन्छ, बाँड्न सकिन्छ। यो के गरिरहेको छ, विभाजन गरिएको छ, बाँकी बाँडिएको छ भनेर भन्छ यहाँ। छन्गी छग्गुम भनेको यो चाहिँ दीर्घकालीन जम्मा दीर्घकालीन बचत भनेको के रहेछ, छङेजिङ नाल्चाये भनेको तोकेको मितिमा, छङेजिङ कुमेक भनेको चाहिँ तोकेको रकम। छन्गी छग्गुम भनेको चाहिँ दीर्घकालीन बचत हो। यो दीर्घकालीन बचत भनेको के रहेछ, एउटा तोकेको मितिमा तोकेको रकम चाहिँ ननुन गसीको राख्ने कुरा हो है। यो दीर्घकालीन बचत भनेको लामो समयको लागि बचत भनेको यो चाहिँ नेपालमा फिक्स डिपोजिट भने जस्तै हो। फिक्स मितिको फिक्स समयको लागि चाहिँ फिक्स रकम राखिन्छ भने त्यसलाई चाहिँ के भनिँदो रहेछ, छन्गी छग्गुम भनिन्छ। त्यसै गरी छायु छग्गुम भनेको यो चाहिँ हामीले सेभिङ एकाउन्टमा पैसा जम्मा गरे जस्तै हो। त्यही भएर यो चाहिँ छायु छग्गुम भनेको चाहिँ स्वतन्त्र जम्मा भन्छ, स्वतन्त्र बचत भन्छ। छायु छग्गुम भनेको स्वतन्त्र बचत। यो भनेको चाहिँ नगोसी पुल्ते नक्खो, राख्न मन लागेको बेला राख्ने, झिक्न मन लागेको छ भने झिक्ने। त्यसै गरी नक्को सिफुन ननुन गसिँदा राख्न चाहेको रकम राख्ने कुरा हो। छायु छगुम भनेको राख्न मन लागेको बेला राख्ने र चाहिँ राख्न चाहेको रकम राख्न पाइयो है। जति राख्न मन लागेको छ राख्न पनि पाइयो, जहिले राख्न मन लागेको छ राख्न पनि पाइयो। अनि ओल्गु मोया खुनथोङरो मोगो सिप्दामेन, ओल्गु मोया भनेको तलबलाई चाहिँ जम्मा बनाएर, ओल्गु मोया तलबलाई जम्मा पारेर खुनथोन मोगो सिप्दामेन ठुलो पैसा बनाउन चाहनुहुन्छ भने, यदि तपाईँको जुन पैसा महिनामा आउने तलब छ त्यसलाई चाहिँ जम्मा पारेर ठुलो पैसा बनाउन चाहनुहुन्छ भने छन्गी छगुम, छन्गी छगुम भनेको यो चाहिँ लामो समयको लागि बचत गर्ने अथवा चाहिँ दीर्घकालीन बचतमा चाहिँ छिकजाङ्गेछ फानुन थोन मेदल थारुगो कार्यस्थलमा जुन पाउने पैसा छ, काम गरे बाद पाउने पैसा छ, त्यो पैसा प्रत्येक महिना फरक र स्याङ्गल्फी अल्मा सुल्ची जुन जीवनयापन गर्दाखेरि आउने शुल्क छ त्यो कति प्रयोग गर्न सकिन्छ भन्ने कुरा चाहिँ एसाङ हागीका अर्यन सारम अपेक्षा गर्न चाहिँ गाह्रो, त्यसको हिसाब गर्नलाई चाहिँ त्यसलाई चाहिँ त्यसको बारेमा चाहिँ अपेक्षा गर्न गाह्रो भएको मान्छेले चाहिँ छायु छगुम खायु हानुन गसी छोदा यो चाहिँ यो सामान्य खालको स्वतन्त्र खालको बचतमा चाहिँ दर्ता गर्ने कुरा चाहिँ राम्रो हुन्छ। छगुमे खायु भएको उयो छ, यो चाहिँ बचतको लागि दर्ता गर्नको लागि उछन सबैभन्दा पहिला एर उन्याङ्गु युल भनेको विभिन्न प्रकारको चाहिँ जुन युल भनेको रेट छ, दर छ, बचत गरे बापत पाउने दर छ, त्यो चाहिँ फिगो हे फोनन गसी फिगो हे फोनन गसी फिरान्दा तुलना गरेर हेर्ने कुरा के हुन्छ, राम्रो हुन्छ। पैसा जम्मा गर्नुभन्दा पहिला चाहिँ विभिन्न ब्याङ्कमा गएर बुझेर जुन ब्याङ्कमा चाहिँ धेरै आउँछ त्यो ब्याङ्कमा चाहिँ राख्ने कुरा के हुन्छ, राम्रो हुन्छ भनेर भन्छ, आवश्यक हुन्छ भनेर भनेको छ। त्यसरी उनेङे खेलछङ्गान हुए, उनेङ खेलछङ्गान हुए भनेको ब्याङ्क चाहिँ के गरिसकेपछि निश्चित गरिसकेपछि कुन ब्याङ्कमा पैसा राख्ने भनेर चाहिँ निश्चित भइसकेपछि एकोनिना वेगुगिन दोङरोक्जङ पासपोर्ट अथवा विदेशी परिचय पत्र खाजीको लिएर उनेङे फाङमुन हाए ब्याङ्कमा चाहिँ गएर, ब्याङ्क फाङमुन हादा भनेको सम्बन्धित ठाउँमा गएर भेट्नु अथवा ब्याङ्कमा गएर छासेहान भनेको विस्तृत रूपमा है त्यसको डिटेलमा चाहिँ सामदाङ फानुन गसी छ त परामर्श लिने कुरा राम्रो हुन्छ भनेर भनेको छ। अब यहाँ चाहिँ केही छैन। छगुम खाइभागी भनेको यो चाहिँ बचत कसरी गर्ने अथवा बचत अकाउन्ट कसरी खोल्ने, पैसालाई कसरी बचत गर्ने भन्ने बारेमा चाहिँ यो निश्चित अवधिको लागि अथवा निश्चित रकम चाहिँ ब्याङ्कमा जम्मा गर्ने कुरालाई छगुम भनिन्छ। यो ब्याङ्कमा चाहिँ जम्मा गर्ने पैसा ब्याङ्कमा चाहिँ ब्याज जोडेर अझ झन् ठुलो पैसा भएर आउँछ भन्छ। हालसालै कोरियाभित्र रहेका ब्याङ्कमा चाहिँ यो जम्मा गरे बापत पाउने जुन चाहिँ ब्याज छ अथवा दर छ उनीहरूले चाहिँ 2% जति दिन्छ। यो जम्मा गरेको जुन दर थियो ब्याङ्क पछि के हुन्छ, फरक हुन्छ। र यो चाहिँ आफूले चाहिँ केमा जम्मा गर्न लागेको, केमा सेभिङ गर्न लाग्यो त्यो अनुसारमा पनि के हुन्छ, फरक हुन्छ। प्रायः यो चाहिँ दर्ता अवधि पैसा चाहिँ सेभिङ गर्नलाई लामो समयलाई चाहिँ छ भने, लामो समयको लागि दर्ता गर्न लागेको छ भने, सेभिङ गर्न लागेको छ भने ब्याज पनि अझ धेरै हुँदै जान्छ। यो चाहिँ जुन पैसा सेभिङ गर्ने कुरा छ त्यो ग्राहकले छनौट गर्न सक्छ। त्यो दुई प्रकारको चाहिँ, एउटा चाहिँ छन्गी छग्गुम, अर्को छायु छग्गुम भन्ने छ। यसै दुई तरिकाले बाँड्न सकिन्छ। छन्गी छग्गुम भनेको चाहिँ निश्चित गरेको समयमा निश्चित रकम चाहिँ राख्ने कुरा हो भने छायु छग्गुम भनेको राख्न मन लागेको बेला राख्ने र राख्न चाहेको रकम चाहिँ राख्ने कुरा हो। यदि महिनामा आउने जुन पैसा छ, स्यालेरी छ, तलब छ, त्यसलाई चाहिँ जम्मा पारेर ठुलो पैसा बनाउन चाहनुहुन्छ भने छन्गी छग्गुममा राख्ने अथवा चाहिँ यो छन्गी छग्गुममा राख्ने कुरा के हुन्छ, राम्रो हुन्छ। तर चाहिँ यो कार्यस्थलमा पाउने पैसा प्रत्येक महिना कति आउँछ, छन्गी छग्गुममा राख्नलाई त फिक्स हुन पर्यो, के हुन्छ, पहिले नै यति प्रत्येक महिना यति राख्छु भने चाहिँ फिक्स हुन पर्यो। अब तर चाहिँ यो कार्यस्थलमा पैसा पाउने कुरा चाहिँ प्रत्येक महिना आउने रकम फरक छ अथवा जीवनयापन गर्दाखेरि जुन आउने शुल्क कति हो, कति प्रयोग गर्ने भन्ने कुरा चाहिँ आफूले चाहिँ त्यसको चाहिँ हिसाब गर्न नसक्दाखेरि, त्यसको ठेगान नहुँदाखेरि त्यस्तो अवस्थामा त्यस्तो खालको गाह्रो हुने मान्छेलाई चाहिँ यो छायुक छग्गुक भन्ने छ। यो छायुक छग्गुक भन्ने एकाउन्ट चाहिँ दर्ता गर्ने कुरा राम्रो हुन्छ। छायुक छग्गुमा राख्नुको लागि सबैभन्दा पहिला चाहिँ ब्याङ्कमा गएर चाहिँ त्यो ब्याङ्कहरूले दिने दर चाहिँ के गर्ने, तुलना गर्ने कुरा राम्रो हुन्छ। र ब्याङ्कले चाहिँ ब्याङ्क निश्चित गरिसकेपछि, ब्याङ्क तोकिसकेपछि पासपोर्ट अथवा विदेशी परिचय पत्र लिएर बैङ्कमा भ्रमण गर्ने कुरा चाहिँ के हुन्छ, राम्रो हुन्छ र बैङ्कमा गएर डिटेलमा चाहिँ परामर्श लिने कुरा के हुन्छ, राम्रो हुन्छ भनेर भनेको छ। अब यहाँ चाहिँ छग्गुम मुवासिमनिका, छग्गुम भनेको चाहिँ के हो, त्यही कुरा माथि भर्खर पढ्यो है। छग्गुम भनेको चाहिँ के हो, यहीँ भनेको छ केही समयको लागि तोकेको रकम बैङ्कमा जम्मा गर्ने कुरा के हो, छग्गुम हो। अनि छङ्गी छग्गुम वा छायु छग्गुम छाई मुवासिमनिका, छङ्गी छग्गुम भनेको दीर्घकालीन बचत र यो चाहिँ स्वतन्त्र बचतमा के फरक छ भने दीर्घकालीन बचत भनेको चाहिँ यो निश्चित समयमा निश्चित रकम चाहिँ जम्मा गर्ने कुरालाई के भन्छ, छङ्गी छग्गुम भन्छ। छायु छग्गुम भनेको चाहिँ राख्न मन लागेको पैसा राख्ने, राख्न मन लागेको समय राख्नेलाई के भन्छ, छायु छग्गुम भन्छ। र यहाँ चाहिँ के भनेको छ, एरोबुन खेङजे जगिन इयु इसुमेन अतन छग्गुम खाइ भएको सिप्सुमनिका भन्छ। के भनेको छ, 여러분 경제적인 여유가 있으면 어떤 저금은 가입하고 싶습니까 भनेर भनेको छ। यहाँहरूको आर्थिक स्वतन्त्रता छ भने कस्तो खालको छगुम बचत गर्न चाहनुहुन्छ, बचत दर्ता गर्न चाहनुहुन्छ भनेर भन्छ। आर्थिक स्वतन्त्र यो 경제적인 여유 भनेको चाहिँ यो पैसा चाहिँ फिक्स इन्कम चाहिँ छैन भने है, त्यस्तो अवस्था कहिले चाहिँ धेरै आउँछ कहिले काहीँ कम आउँछ, त्यो चाहिँ ट्याक्कै यति आउँछ भन्ने कुरा चाहिँ छैन भन्ने त्यस्तो अवस्था छ भने चाहिँ अत्तन छगुम खाइरहेको सिप्सुमका कस्तो खालको चाहिँ यो बचत गर्न चाहनुहुन्छ भन्छ। पैसा फिक्स थाहा छैन, यो महिनामा यति आउँछ भन्ने कुरा चाहिँ एक्ज्याक्ट चाहिँ थाहा छैन भने त्यस्तो अवस्थामा चाहिँ के गर्नुपर्छ भनेको चाहिँ छायु छग्गुप चाहिँ के गर्नुपर्ने हुन्छ, जम्मा गर्नुपर्ने हुन्छ। ल, आजको यो भिडियो यति नै। यहाँ चाहिँ भएको शब्दहरू सबै मिनिङहरू यो पार्ट वानमा चाहिँ छ। पार्ट वानको भिडियोमा सबै यो शब्दहरू भनेको छु, त्यसमा चाहिँ हेर्न सक्नुहुन्छ। र त्यसपछि चाहिँ हामी अर्को भिडियो चाहिँ यो किप लेभल 3 को पार्ट 6 मा भेट्नेछौँ। धन्यवाद भिडियो लास्टसम्म हेर्नुभएकोमा।